क्लाइमेट चेन्ज एन्ड इन्भाइरोमेन्ट कमिटीले चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डेलाई चाहिँ यसलाई चाहिँ सेलिब्रेट गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ आज एउटा प्यानल डिस्कसन चाहिँ हामीले अर्गनाइज गर्दैछौँ। र यो प्यानल डिस्कसनको यो हाम्रो वर्ल्ड इन्भाइरोमेन्ट डेको थिम चाहिँ एन्डिङ प्लास्टिक पोल्युसन छ भने यसमा चाहिँ हाम्रो टपिक चाहिँ सस्टेनेबल डिजाइन, आजको प्यानल डिस्कसनको टपिक चाहिँ sustainable design inspiring action beyond plastic छ।
Namaste and good evening, very good evening, everyone. First and foremost, I would like to welcome our Honorable Minister, Ain Bahadur Shahi Thakuriju, our NEA President, Subhash Baralju, all NEA executive team, our panelists, and all engineers presented here and even presented virtually. First and foremost, I would like to extend my sincere gratitude and we are very thankful to the distinguished presenters here. In a short notice, we are all here. Thank you so much for your time, even in a busy schedule. We are glad to welcome you here. आज जुन 5 मा युएन अन्तर्गत सधैँ एभ्री वर्ल्डमा चाहिँ सबै ठाउँमा मनाइने वर्ल्ड इन्भाइरोमेन्ट डे हामीले पनि यहाँ नेपाल इन्जिनियर एसोसिएसनको climate and environment कमिटीले आयोजना गरेर हामी यहाँ मनाउँदैछौँ। यसको मूल उद्देश्य चाहिँ आज सबै विश्वका सबै ग्लोबलका सबै सिटिजनहरूलाई चाहिँ एउटा रेस्पोन्सिबिलिटी छ, रेस्पोन्सिबिलिटी सँगसँगै राइट्स पनि छ। नेपालकै संविधानको धारा 30 मा every citizen has a rights to stay in a clean environment भन्ने छ। त्यसैले हाम्रो एउटा आधारभूत आवश्यकता भने जस्तै चाहिँ हाम्रो मौलिक अधिकार क्लिन वातावरणमा बस्न पाउने चाहिँ हाम्रो मौलिक अधिकारलाई चाहिँ हामी संरक्षित गर्दै र सबै नागरिकले आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ आफ्नो राइट्स एन्ड रेस्पोन्सिबिलिटी प्रयोग गर्दै एउटा संसारमा नै एउटा ग्लोबल मिसनलाई नै पुरा गर्नको लागि चाहिँ व्यक्तिगत रूपमा र कम्युनिटीको रूपमा र as a institution, as a government रिप्रेजेन्टेटिभको रूपमा चाहिँ कसरी कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने उद्देश्य राखेर चाहिँ आजको यो कार्यक्रम पनि हामीले पनि आयोजना गरेका छौँ। र यसको मूल एम चाहिँ एन्डिङ प्लास्टिक पोल्युसन हो र जुन चाहिँ entitled with sustainable design inspiring action beyond plastic छ। यसमा चाहिँ हामीले प्यानलिस्टहरू, म धेरै टाइम लिन चाहन्न, प्यानलिस्टहरूमा हामीले रिसर्चर यो क्षेत्रमा चाहिँ प्लास्टिक पोल्युसनको क्षेत्रमा भएका अहिलेका इमर्जिङ इस्युहरू के छन् र करेन्ट रिसर्चको स्ट्याटसहरू के छ भन्ने इस्युहरू, त्यस्तै गरेर गभर्मेन्टको प्लान एन्ड पोलिसीहरू के छ र यसले चाहिँ यस्तो यो इस्युलाई चाहिँ कसरी एड्रेस गर्न सक्छ, त्यस्तै गरेर इम्प्लिमेन्टरको रूपमा, इन्भाइरोमेन्टलिस्टको रूपमा चाहिँ यो इस्युलाई चाहिँ कसरी एड्रेस गरिरहेको छ भन्ने रूपमा हामीले इन्भाइरोमेन्ट स्पेसलिस्टहरूलाई यसरी चाहिँ सबै क्षेत्रलाई एकाडेमिसियन, रिसर्चर, गभर्मेन्ट रिप्रेजेन्टेटिभ, सबै क्षेत्रका विज्ञहरूलाई समेटेर एउटा प्यानल डिस्कसन गरेपछि यसबाट निस्किएको निचोडले चाहिँ एउटा गभर्मेन्ट लेभललाई नै हामीले एउटा म्यासेज दिन सक्छौँ भन्ने उद्देश्य राखेर चाहिँ हामीले आज प्यानलिस्टहरू पनि त्यसरी छनौट गरेका छौँ र आशा छ आजको प्यानल डिस्कसनबाट आएको निचोडले यो हामीले हाम्रो सोचेको अब्जेक्टिभ अनुसार पुरा हुनेछ भन्ने छ। र अब मैले धेरै टाइम लिन चाहन्न, फेरि पनि म हाम्रो अनरेबल मिनिस्टरज्यू लगायत प्यानलिस्टहरू र सम्पूर्ण इन्जिनियर उपस्थित इन्जिनियरज्यूहरूलाई चाहिँ यो कार्यक्रममा उपस्थित भएर आफ्नो आफ्नो तर्फबाट चाहिँ यसको म्यासेज डेलिभर गर्न र यसको कार्यान्वयन गर्नमा सहयोग पुर्याउनु हुनेछ भन्ने आशा गर्दै फेरि पनि म चाहिँ सबैलाई स्वागत गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। Thank you.
हाम्रो प्यानलिस्टमा हुनुहुन्छ इन्जिनियर डाक्टर नवराज खतिवडा सर, उहाँ चाहिँ सिनियर रिसर्च स्पेसलिस्ट एनडिआरआईबाट हुनुहुन्छ। यसै गरी हाम्रो अर्को प्यानलिस्टमा हुनुहुन्छ मिस मधु घिमिरे, उहाँ चाहिँ under secretary technical ministry of forest and एन्भाइरोमेन्टबाट हुनुहुन्छ। र यसै गरी हाम्रो अर्को प्यानलिस्टमा हुनुहुन्छ इन्जिनियर प्रदीप अमात्य सर, उहाँ चाहिँ एन्भाइरोमेन्टल इन्जिनियर ललितपुर मेट्रोपोलिटन सिटीबाट हुनुहुन्छ। र यसै गरी हाम्रो अर्को प्यानलिस्टमा हुनुहुन्छ इन्जिनियर लोकेश सापकोटा, उहाँ चाहिँ भाइस प्रेसिडेन्ट नेपाल इन्भाइरोमेन्टल सोसाइटीबाट हुनुहुन्छ। र यसै गरी हाम्रो अर्को प्यानलिस्ट चाहिँ Miss Sumana KC, Miss Nepal Earth 2024, उहाँ मोडरेटरमा हुनुहुन्छ इन्जिनियर डाक्टर विजय थापा, उहाँ चाहिँ को-चेयर एनइए टेक्निकल कमिटीबाट चाहिँ हुनुहुन्छ।
आज विश्व वातावरण दिवसको उपलक्ष्यमा यहाँहरूले जुन महत्त्वपूर्ण विषयमा छलफल गरेर यो महत्त्वपूर्ण एउटा विषयमा यहाँहरूले धेरै कार्यक्रम आयोजना गरेर आजको यो वातावरण दिवसलाई मिल्दोजुल्दो र विशेष गरी प्लास्टिक र प्लास्टिक जन्य यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा राम्रो विषय राख्नुभएको छ। यसका लागि म इन्जिनियर एसोसिएसनलाई र यसका पदाधिकारीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो वातावरण दिवसको यो उपलक्ष्यमा, विश्व वातावरण दिवसको उपलक्ष्यमा हार्दिक सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा अब हामीले वातावरणको संरक्षण, वातावरणलाई स्वच्छ राख्नका लागि सरकार, हामी सबै सरकारवाला सबैको सामूहिक प्रयासबाट नेपालको वातावरण क्षेत्रलाई एकदमै प्रभावकारी ढङ्गले हाम्रा कार्यक्रमहरू कार्यान्वयन गर्ने र सरकारले लिएका कदमहरूमा, प्रयासहरूमा यहाँहरूको सधैँ सक्रिय सहभागिताको लागि पनि म अपेक्षा गर्न चाहन्छु। र नेपाल इन्जिनियर एसोसिएसनले जलवायु परिवर्तन, वातावरण संरक्षण लगायतका यी धेरै कुराहरूमा एकदमै चासोका साथ, महत्त्वका साथ यहाँहरूले विभिन्न कार्यक्रमहरू आयोजना गरेर यहाँहरूले यसलाई महत्त्वपूर्ण योगदान दिनुभएको छ। त्यसका लागि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब विशेष गरी प्लास्टिक जन्य कारणले हामीले वातावरणमा धेरै समस्या झेलिरहेका छौँ र यसलाई न्यूनीकरण र यसलाई निस्तेज गर्दै अब प्रभावकारी रूपमा यसको कार्यान्वयन गर्नका लागि हामी सबैले प्रयास गर्नुपर्नेछ। र विशेष गरी नेपाल सरकारले 40 माइक्रोनभन्दा तलको प्लास्टिक जन्य पदार्थहरूलाई आगामी मङ्सिर 1 गतेबाट हाम्रो देशमा प्रतिबन्ध नै लगाएको कुरा छ। र यसले गर्दाखेरि अब प्लास्टिक र प्लास्टिक जन्य पदार्थहरूलाई अब थप अरू विशेष ढङ्गले अरू नयाँ नयाँ प्रविधिका माध्यमबाट प्रयोग गर्ने र त्योभन्दा तलको जसले कि प्रदूषणलाई बढी प्रदूषण फैलाउने जुन किसिमको एउटा यो पदार्थ छ, जुन वस्तु छ त्यो प्लास्टिक, त्यसलाई हामी अब पुरै न्यूनीकरण र त्यसलाई निषेध नै गर्ने कुरामा हामी सबै लागिरहेका छौँ। र नेपाल सरकारले यसलाई एउटा अभियानकै रूपमा र आफ्नो कार्यक्रममा अहिलेको वार्षिक योजनामा ल्याएको छ। यसलाई सबै मिलेर यसको कार्यान्वयन गर्नका लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अब हामीले विशेष गरी प्लास्टिक पल्युसनलाई अब न्यूनीकरण र यसको अब पुनर् गर्नका लागि तपाईँहरू जस्तो प्राविधिक साथीहरूको एउटा महत्त्वपूर्ण भूमिका छ। अब प्लास्टिक उत्पादनलाई हामीले अब नियन्त्रण गर्नेको कुरा र यसलाई अब रिफाइनिङ गरेर अब त्यसको पनि गर्नुपर्ने अवस्था छ नयाँ अर्को ढङ्गले। र प्लास्टिकको मापदण्डलाई पनि हामीले अब पूर्ण रूपमा पालना गराउने कुरा सरकारले गर्ने नै छ। र अब प्लास्टिक जन्य विभिन्न वस्तुहरूलाई हामीले वैकल्पिक रूपमा यसलाई पुनः प्रशोधन गरेर त्यसको मात्रा 40 माइक्रोनभन्दा माथिका जुन प्लास्टिकहरू छन् त्यसलाई हामीले अब विभिन्न प्रविधिका माध्यमबाट त्यसलाई नयाँ ढङ्गले प्रयोग गरौँ र देशलाई एउटा प्रदूषणमुक्त, प्लास्टिक मुक्त देश निर्माण गरौँ र यसमा यो इन्जिनियर एसोसिएसनको महत्त्वपूर्ण भूमिका रहनेछ। र विशेष गरी वन तथा वातावरण मन्त्रालयको तर्फबाट म इन्जिनियर एसोसिएसनलाई सँगै हामी साथमा रहनेछौँ र इन्जिनियर एसोसिएसनसँग मिलेर वातावरण प्रदूषण, जलवायु परिवर्तन लगायत यी प्राविधिक पक्षहरूमा तपाईँहरूलाई सधैँ साथमा लिएर तपाईँहरूको प्रविधि, तपाईँहरूको सिप क्षमता र तपाईँहरूको योग्यताको हामी पूर्ण रूपमा वन तथा वातावरण मन्त्रालयले उपयोग गर्नेछ र तपाईँहरूलाई सधैँ हामी सहकार्य गरेर वन तथा वातावरण मन्त्रालयले आगामी वर्षको कार्यक्रमहरूमा धेरै कुराहरूमा हामीले काम गर्नुपर्नेछ। यसमा तपाईँहरू जस्तो यो संस्था र तपाईँहरूको यो विज्ञता, क्षमता र अनुभव र तपाईँहरूको यो अनुसन्धानलाई हामी पूर्ण रूपमा उपयोग गर्न चाहन्छौँ र वन तथा वातावरण मन्त्रालय तपाईँहरूसँग सधैँ सहकार्य गरेर अगाडि बढ्नका लागि म तपाईँहरूसँग यो वचन दिँदै विश्व वातावरण दिवसको उपलक्ष्यमा तपाईँहरूले लिएको एउटा जुन विषय छ, जुन तपाईँहरूले छान्नुभएको गर्नुभएको यो अत्यन्तै महत्त्वपूर्ण अहिले जल्दोबल्दो विषयमा रहेको यो प्लास्टिकसँग सम्बन्धित जुन विषय छ, यसका लागि तपाईँहरूले धेरै महत्त्वपूर्ण छलफलहरू गरेर यसलाई परिणाममुखी बनाउनु हुनेछ भन्ने म विश्वास दिँदै पुनः पनि यो वातावरण दिवस, विश्व वातावरण दिवसको उपलक्ष्यमा सम्पूर्ण सबैलाई हार्दिक शुभकामना दिँदै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
विश्व वातावरण दिवसको उपलक्ष्यमा यो नेपाल इन्जिनियर्स एसोसिएसनले यो वर्षको थिम पनि हो एन्डिङ प्लास्टिक पल्युसन भनेर। त्यस अन्तर्गत चाहिँ हाम्रो इन्जिनियर्स एसोसिएसनले आज चाहिँ sustainable design inspiring action beyond plastics भनेर हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गर्न लागेका छौँ।
हजुर, यो चाहिँ अब ending plastic pollution, sustainable design, inspiring action beyond plastic भनेर आजको हाम्रो टपिक रहेको छ। र म नेपाल विकास अनुसन्धान प्रतिष्ठानसँग अहिले म आबद्ध छु। र अब यो जुन टर्म छ यहाँले देख्नुभयो सस्टेनेबल डिजाइन भन्ने यहाँ टर्म छ। यसको सिमिलर टर्म अर्को डिजाइन थिङ्किङ भन्ने छ। अहिले यहाँले एकदमै पपुलर च्याट जिपिटीलाई सोध्नुभयो, डिपसिकलाई सोध्नुभयो भने यसको तपाईँले लगभग सिमिलरिटी पाउनुहुन्छ। र अर्को एउटा वेस्ट डिजाइन भन्ने, यो चाहिँ सम्भवतः यहाँले नसुन्नुभएको पनि हुनसक्छ। हामी प्रोडक्ट डिजाइन भन्थ्यौँ हैन, अब अहिले डिजाइन थिङ्किङको कन्सेप्टमा अर्थात् सस्टेनेबल डिजाइनको कन्सेप्टमा प्रोडक्ट डिजाइन त हाम्रो भयो भयो, तर हामी के भन्छौँ अहिले भने वेस्ट डिजाइन पनि भन्छौँ। यो सबै कुरा यो कन्सेप्ट सर्कुलर इकोनोमीको कन्सेप्टबाट यो आएको छ। यो सर्कुलर इकोनोमी भनेको सायद यहाँ धेरै म जस्तै दूरदराजबाट ग्रामीण इलाकामा जन्मिएर हुर्केको हुनुहुन्छ जस्तो मलाई लाग्छ। र यहाँहरूलाई मैले त्यो हाम्रो ग्रामीण जनजीवनमा यहाँहरू जानुभयो भने त्यहाँ अझै पनि त्यहाँ केही पनि खेर जाँदैन हैन। र खोस्टादेखि लिएर भुसदेखि लिएर आलुको बोक्रादेखि लिएर पुरानो कपडादेखि लिएर भग्नावशेषदेखि लिएर तपाईँको भान्साको फोहोरदेखि लिएर के पनि तपाईँको खेर जाँदैन। त्यो सबैको के हुन्छ भने रियुज हुन्छ, रिसाइकल हुन्छ, रिकभरी हुन्छ त्यसको। भनेपछि यो कन्सेप्टमा यदि हाम्रो अर्थतन्त्रमा भएको, इकोनोमीमा भएको जति पनि हाम्रो मटेरियल मुभमेन्ट हुन्छ हैन, तपाईँको जति पनि हाम्रो पदार्थको वस्तुको तपाईँको मुभमेन्ट हुन्छ, त्यसलाई तपाईँले यो कन्सेप्टले, यो अवधारणाले प्रयोग गर्नुभयो भने चक्रीय अर्थतन्त्र भनेकै त्यही हो। म तपाईँको अब यसमा एउटा उदाहरण यहाँलाई दिन्छु। यो अहिले केही प्र्याक्टिसमा भएको एकदमै कम तर सम्भावना एकदम अत्यधिक भएको कुरा यहाँहरूलाई म निवेदन गर्छु। यो सिमेन्ट फ्याक्ट्रीको एउटा फ्लो डायग्राम तपाईँले यहाँ देख्नु भएको छ र यहाँहरूले सुन्नुभएको होला अथवा अध्ययन गर्नुभएको होला, सिमेन्ट फ्याक्ट्रीको इन्धन भनेको कोइला हो हैन। र त्यो कोइलाको साथसाथमा दुईटा थप कुरा अहिले हामी त्यसमा वैकल्पिक इन्धनको रूपमा राख्न सक्छौँ। एउटा त्यहाँ माथि देख्नुहुन्छ यहाँले सिएनडी वेस्ट, सिएनडी वेस्ट भनेको कन्स्ट्रक्सन एन्ड डिमोलिसन वेस्ट, र अर्को चाहिँ प्लास्टिक। र त्यहाँ तपाईँको माथि देख्नुहुन्छ वेस्ट टायर एन्ड प्लास्टिक भन्ने अल्टरनेटिभ फ्युलको रूपमा भनेर देख्नुहुन्छ। अब यसको एउटा सानो सिनारियो म यहाँलाई निवेदन गर्छु। र यो हाम्रोमा अहिले 70,000 टन्स पर डे हाम्रो सिमेन्टको प्रोडक्सन कपासिटी हैन, लगभग हाम्रो 70-75वटा हाम्रो फ्याक्ट्रीहरू छन्, त्यसमा लगभग हाम्रो 70,000 टन्स पर डे हाम्रो के हुन्छ भने उत्पादन हुन्छ। र एउटा उदाहरण म यहाँहरूलाई बताउँछु। मानिलिनुहोस् एउटा 1000 टन प्रतिदिन उत्पादन गर्ने सिमेन्ट फ्याक्ट्री छ भने त्यसले 36,000 टन पर डे यसले के गर्छ भने, होइन यो गलत भयो, यो 36,000 टन पर इयर हो कोल कन्जम्सन गर्छ यसले। र त्यो भन्नुको मतलब 10% यो प्री क्याल्सिनर यो प्रोसेसमा 10% यो कोलको रिप्लेसमेन्ट प्लास्टिक वेस्टले गर्ने हो भने लगभग 6 टन पर डे प्लास्टिक यसलाई चाहिन्छ। त्यो भन्नुको मतलब के हो भने यसको पपुलेसन इक्विभ्यालेन्ट 6 टन प्लास्टिक आउने भनेको लगभग 3 लाख जनसङ्ख्याले अहिले आजको दिनमा जुन हाम्रो दर छ उत्पादन गर्ने प्लास्टिक, त्यो प्लास्टिक बराबर हुन्छ। यो भनेको लगभग हेटौँडाको होइन, हेटौँडा जत्रो सहरको प्लास्टिक चाहिँ एउटा सिमेन्ट फ्याक्ट्रीले तपाईँको कन्ज्युम गर्न सक्छ। र यदि हामीले अघि मैले भने 70,000 टन प्रतिदिन हाम्रो सिमेन्ट उत्पादन हुन्छ र यो सबै फ्याक्ट्रीमा हामीले प्लास्टिक युज गर्ने हो भने हाम्रो नेपालको 3 करोड जनसङ्ख्या हो, 2 करोडबाट जति तपाईँको प्लास्टिक निक्लिन्छ त्यो प्लास्टिक चाहिँ यो सिमेन्ट फ्याक्ट्रीमा तपाईँको युज हुनसक्छ। यो एउटा मैले सिचुएसन यहाँलाई भने। अब एउटा मलाई दिएको यो विश्वविद्यालयमा अथवा हाम्रो थिङ्क ट्याङ्कहरूमा यो के स्थिति छ त भन्ने कुरा पनि यहाँ जोडिएको हुनाले म अलिकति राखौँ। राम्रो खबर के छ भने यो हाम्रोमा अहिले धेरैवटा कलेजमा environmental science, environmental engineering, environmental management र इन्भाइरोमेन्टल स्टडिजको पढाइ हुन्छ। धेरै विद्यार्थीहरू ब्याचलरमा, मास्टर्समा यो विषयको अध्ययन गर्छन्। तर अनुसन्धान भन्ने कुरा के छ भने हाम्रोमा अनुसन्धानमा म त के भन्छु भने लगभग शून्यको स्थिति छ हाम्रो, होइन। केही अनुसन्धान भए पनि त्यो अनुसन्धानलाई थिङ्क ट्याङ्कमा लिएर आउने, थिङ्क ट्याङ्कबाट गभर्मेन्टमा लैजाने। माननीय मन्त्रीज्यू अहिले यहाँ हुनुहुन्थ्यो, केही सुनाउन मन लागेको थियो, उहाँ हिँडिहाल्नुभयो। र त्यो कुरा चाहिँ के छ भने एकदमै कम छ र हाम्रो प्र्याक्टिकल रिसर्चमा पनि एकदमै कम इम्फेसिस छ। र यति हुँदाहुँदै पनि अब आज संयोग पुरा छ, हाम्रो ललितपुर महानगरपालिकाको मित्र यहाँ हुनुहुन्छ। हामीले नेपाल विकास अनुसन्धान प्रतिष्ठानले यो हाम्रो बञ्चरे डाँडाको लिचेट ट्रिटमेन्ट एन्ड म्यानेजमेन्टमा एउटा सानो हामीले अध्ययन गरेका थियौँ। उहाँले हामीलाई फन्ड गर्नुभएको थियो, होइन। तर यस्तो एकदम बिरलै हुन्छ, त्यो एकदमै तपाईँको रेयर केस हो। र यो चाहिँ अहिलेको हाम्रो सबैभन्दा ठुलो ल्याकिङ भनेको चाहिँ के छ भने अहिले हामीले सिमेन्ट इन्डस्ट्रीको मैले कुरा गरेँ, उहाँहरूलाई एउटा मिटिङ गर्नको लागि पनि हामीलाई 3 महिना लाग्यो। किनभने उहाँ डराउनुहुन्छ। किन डराउनुहुन्छ भने यो मान्छे अब हामी कहाँ आयो भने चाहिँ यो चन्दा माग्न आयो, दाम माग्न आयो भन्ने तपाईँको भ्रम उहाँहरूसँग छ र हाम्रो स्थिति पनि हाम्रो त्यस्तो छ। त्यो कारणले गर्दा कहाँ तपाईँले अनुसन्धानबाट गरेको चिजलाई इन्डस्ट्रीमा प्रयोग गर्ने भनेर धेरै परेको कुरा हो। त्यो कारणले गर्दा अहिले हाम्रो सरकार, त्यसपछि थिङ्क ट्याङ्क, इन्डस्ट्री, एकाडेमिया, यसको बिचमा चाहिँ धेरै ठुलो ग्याप छ, होइन। त्यो कारणले गर्दा सम्भवतः यस्तो खालको हाम्रो चाहिँ अन्तर्क्रियाले यो कोलाबोरेसनलाई स्ट्रेन्थेनिङ गर्न सक्छ र यसको जरुरत चाहिँ एकदमै उच्च जरुरत छ। एउटा उदाहरण मैले यहाँलाई देखाइहालेँ। अब यदि हामीले त्यो गर्न सक्यौँ, सिमेन्ट इन्डस्ट्रीमा हाम्रो प्लास्टिक लगाउन सक्यौँ भने सिमेन्ट इन्डस्ट्रीको तपाईँको फ्युलको कस्ट पनि बच्यो र हाम्रो प्लास्टिकको पनि के भयो भने व्यवस्थापन त्यसै भयो। हाम्रो ल्यान्डफिलको आयु के हुने भयो, लामो हुने भयो, किनभने प्लास्टिक हामीले त्यहाँ लगाउनु परेन। यति भनेर अहिले मैले सकाएँ। Thank you.
हस्, thank you. अब म अहिले वन तथा वातावरण मन्त्रालयको प्रतिनिधितर्फ लागेँ। यो हाम्रो मन्त्रालय र विभागले चाहिँ विभिन्न चरणमा विभिन्न पटक यो प्लास्टिक चाहिँ ब्यान गर्ने भनेर राजपत्रमा पनि प्रकाशन गरियो। यद्यपि त्यसको इफेक्टिभनेस चाहिँ अझै पनि त्यस्तो साह्रो चाहिँ देखिन्न। अब हाम्रो मन्त्रालयले चाहिँ त्यो ब्यान गर्नेतिर लाग्ने अथवा चाहिँ अल्टरनेटिभ त्यो प्रडक्ट त्यसलाई युज चाहिँ कसरी गर्ने भन्नेतिर पनि लाग्न आवश्यक हो कि। जस्तो यहाँ हामी बिच चाहिँ यहाँ काठमाडौँ युनिभर्सिटीको दुईजना भाइहरू छन् त्यहाँ पछाडि रोशनहरू चाहिँ, उनीहरूले चाहिँ अहिले पनि यो प्लास्टिकलाई चाहिँ कसरी कम गर्ने भनेर यो स्टार्चको पोलिमर बेस्ड प्लास्टिकहरू चाहिँ उनीहरूले पनि उत्पादन चाहिँ गरिरहेछन्। अब यस्तो खालको कुराहरू अथवा चाहिँ हाम्रो यो जुन प्लास्टिक रोडको कुराहरू आइरहेको थियो त्यस्तोमा चाहिँ मन्त्रालयले त्यसलाई चाहिँ प्रमोट गर्नलाई चाहिँ केही अभियान चलाएको छ कि के छ भनेर एकताल बुझाउनु भयो।
धन्यवाद। सर्वप्रथम त गुड आफ्टरनुन। मलाई यो एनइएले यो विश्व वातावरण दिवसको उपलक्ष्यमा आयोजना गरेको यो कार्यक्रममा इन्भाइट गर्यो। सबैजना यहाँ प्यानलिस्टहरूलाई पनि म अभिवादन गर्न चाहन्छु र क्वेसनको लागि पनि धन्यवाद दिन चाहन्छु। एक्ज्याक्टली यहाँले भने जस्तै वन तथा वातावरण मन्त्रालयले त्यतिखेर वन तथा भू संरक्षण मन्त्रालय थियो 2068मा, 68 सालमा पनि यो 40 माइक्रोनभन्दा पातलो प्लास्टिक जुन सिङ्गल युज हुन्छ त्यसलाई प्रतिबन्ध लगाउने भनेर घोषणा गरेको थियो, निर्णय गरेको थियो। र त्यसमा चाहिँ यो प्लास्टिक झोला होइन, प्लास्टिकको झोला नियमन तथा नियन्त्रण निर्देशिका पनि जारी गरेको थियो। तर हामीले हेर्दाखेरि नि मार्केटमा कति धेरै प्लास्टिकको झोलाहरू युज भइरहेको हुन्छ। बेसिकली एभ्रिडे कन्जम्सन गर्ने तरकारीहरू, फलफुलहरूमा चाहिँ बढी मात्रामा चाहिँ प्रयोग भइरहेको हुन्छ। सरकारले त नियम कानुन बनाउने हो र नियमन पनि गर्ने हो, तर त्यसलाई अप्लाई गर्ने भनेको त आम इन्डिभिजुअल, आम सर्वसाधारण, त्यसपछि गएर प्राइभेट सेक्टर, व्यवसायीहरूले पनि हो। त्यतिखेर गरियो निर्णय अनुसार चाहिँ किन कार्यान्वयन भएन भन्ने कुरामा चाहिँ कार्यान्वयन नभएको अवस्था साँचो पनि हो, जुन हिसाबले हामीले ल्याइएको थियो, नेपाल सरकारले जारी गरेको थियो।
त्यसमा चाहिँ अल्टरनेट सरकारले दिन पनि सकेन। त्यो प्लास्टिकको झोलाको विकल्पमा के त भन्दाखेरि जस्तो इन्डिभिजुअल रूपमा मेरो कुरा गर्नुहुन्छ भने म एउटा साइन्सको विद्यार्थी र इन्भाइरोमेन्ट सेक्टरमा काम गर्ने हुनाले मैले तरकारी किन्न जाँदा म आफ्नै झोला बोकेर जान्छु र म त्यहीँ राखेर ल्याउँछु। म इन्डक्सन चुलो प्रयोग गर्छु, म इलेक्ट्रिक भेहिकल प्रयोग गर्छु। त्यो मेरो कुरा भयो, मेरो पर्सपेक्टिभको कुरा हो। हरेक इन्डिभिजुअलले इन्भाइरोमेन्ट त सबैको लागि चाहिन्छ। त्यसले गर्दाखेरि त्यो हिसाबले नै सोच्दै गयौँ भने एउटा हिसाबले एउटा समाज सोसाइटी राम्रो हुने भयो। अर्को कुरा चाहिँ गभर्मेन्टको पोलिसीलाई इम्प्लिमेन्टेसन गर्ने भनेको private sector plus industry sector plus academia plus civil society plus media सबैको चाहिँ इक्वल इन रेस्पोन्सिबिलिटी हुन्छ नै। र त्यसमा चाहिँ हामीले विकल्प झोलाको विकल्प दिन नसकेको कारणले चाहिँ पूर्ण रूपमा कार्यान्वयनमा नआएको एउटा फ्याक्टर हो। अर्को कुरा चाहिँ 40 माइक्रोनको हो कि होइन, यो मैले प्रयोग गर्न हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ जुन झोला छ त्यसमा चाहिँ 40 माइक्रोन छ भन्ने कुरा चाहिँ स्ट्यान्डर्ड होइन, त्यो लेखिएको पनि छैन। कसरी त्यसलाई गर्ने त भन्दाखेरि हरेक ठाउँमा मोनिटरिङ गर्न जाँदा स्क्रुड्राइभर लिएर गएर नाप्नुपर्ने अवस्था छ, त्यो पनि अर्को ल्याकिङ हो। त्यसले गर्दाखेरि हरेक इन्डिभिजुअलले चाहिँ र हरेक प्राइभेट हरेक एकाडेमिया सेक्टरहरूले चाहिँ यो इन्भाइरोमेन्टलाई पोल्युसन गर्न हुँदैन, किनभने वातावरण भनेको सबैको लागि हो र हाम्रो संविधान भनेको मूल कानुन हो। संविधानको दफा धारा 30ले पनि के भन्छ, स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारको इन्स्योर गरेको छ। सँगसँगै यसलाई डेभलपमेन्ट र इन्भाइरोमेन्टलाई चाहिँ एउटा प्यारलल एउटा सिक्काको दुईवटा कोइनको रूपमा पनि अवलम्बन गरेको छ भने अर्को पोल्युटर पे प्रिन्सिपललाई पनि त्यसले अवलम्बन गरेको छ। त्यसले गर्दाखेरि पनि जसले पोल्युसन गर्छ अल्टिमेटली चाहिँ त्यसको निराकरण गर्नुपर्ने दायित्व पनि हुन्छ। जस्तो प्लास्टिक इन्डस्ट्रीहरूले चाहिँ प्लास्टिक प्रडक्सन गर्यो, मार्केटमा सेल गर्यो, तर त्यस पछाडिको कन्सिक्वेन्सेसहरूलाई नहेरिदिँदाखेरि एउटा हिसाबले हामीले यसलाई कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी पनि भन्छौँ। अहिले यो प्लास्टिककै सन्दर्भमा आएको चाहिँ एक्सटेन्डेड प्रड्युसर रेस्पोन्सिबिलिटी भनेर पनि आइरहेको छ। यो हिसाबमा हामी जान नसकेको कारणले पनि यसलाई चाहिँ पूर्ण कार्यान्वयन गर्न नसकेको हो। तथापि अघि मन्त्रीज्यूले भनिसक्नुभयो यो 3-4 पटक आइसकेको सन्दर्भ छ र अहिलेको बजेट वक्तव्यमा पनि आएको छ होइन। त्यसले गर्दा अहिले फेरि 753वटा स्थानीय छ, 7वटा प्रदेश सरकार, एउटा सङ्घीय सरकार, we have so many government. सबै गभर्मेन्टको लायबिलिटीको क्षेत्र पनि हो, किनभने एउटा वातावरण भनेको सबै निकायको दायित्व भएको हुनाले चाहिँ हामी सबैले हातोमालो गऱ्यौँ भने चाहिँ यो सम्भव छ र गर्नु पनि पर्छ, किनभने वातावरण भनेको एउटा इन्डिभिजुअल एउटा संस्थाको लागि मात्रै होइन, हामी सबैको लागि हो, सबै इन्भाइरोमेन्टको लागि, स्वास्थ्यको लागि। त्यसकारण चाहिँ हुनुपर्छ भन्ने चाहन्छु। Thank you.
हस् हस्, thank you ma'am. अब सङ्घीय सरकारले कानुन बनाइरहेछ, इम्प्लिमेन्ट गर्ने फेरि स्थानीय तहमा हामीले अहिले जिम्मेवारी तोकेका छौँ। त्यसमा चाहिँ म अहिले फेरि प्रदीप सरतिर यो क्वेसनलाई घुमाएँ। यो ललितपुर महानगरपालिकाले चाहिँ यो ब्यानलाई चाहिँ इम्प्लिमेन्ट गर्नलाई चाहिँ के कस्तो कठिनाइ भयो अथवा चाहिँ ललितपुर महानगरपालिकाले चाहिँ यो सम्बन्धी चाहिँ के कस्तो एक्टिभिटिज अथवा के कस्तो प्लानिङसित चाहिँ अगाडि बढिरहेको छ? प्लास्टिकलाई चाहिँ single use plastic, entire plastic ban गर्न नसकिएला यद्यपि।
धन्यवाद विजयजी। मैले अब ललितपुर मात्र होइन, समग्र हामीले उपत्यकाको कुरा गर्दाखेरि अब होइन, खास चाहिँ स्थानीय तह भनेको मेन त अहिले जनप्रतिनिधि भएको हिसाबले उहाँहरूबाट त धेरै इन्फ्लुएन्स हुन्छ होइन। तर हामीले पहिला 2008मा ललितपुर महानगरपालिकाले 2008मा नै हाम्रो सदर चिडियाखाना सेन्ट्रल जूमा चाहिँ 2008मा प्लास्टिक ब्यान गरेको थियौँ। हरेक ब्यान गर्दाखेरि हरेक चिजको अब्जेक्टिभ्स हुन्छ, किन बन्द गर्यो भन्ने कुरा। किनभने त्यहाँ जूमा अब त्यहाँको जनावरहरूले पब्लिकहरूले प्लास्टिक खुवाउने भएकोले त्यहाँ एउटा घटना घटेपछि बल्ल उहाँले चाहिँ अब यो जू ब्यान गर्नुपर्ने भन्ने अवस्था आयो कि। नेपालमा जे पनि एउटा घटना भएपछि मात्र हुने रहेछ एउटा होइन। त्यसको लागि हामीले ट्राई गर्दा 72 सालमा हामीले नेपाल सरकारले स्ट्रिक्टली प्लास्टिक ब्यान गर्ने भन्ने इनिसिएट गरेको थियो। वैशाख 1 गते गरेर 12 गते भूकम्प आएपछि त्यो एउटा चाहिँ त्यो सबै प्रोग्रामै हाम्रो चेन्ज भयो होइन। त्यसपछि विभिन्न स्ट्राटेजी चेन्ज भयो हाम्रो। तर हामीले यो कुरा चाहिँ हामीले 2068 सालमा फोहोर व्यवस्थापन ऐन आउँदाखेरि पनि हामीले यो प्लास्टिकलाई चाहिँ के गर्ने, त्यसलाई मिनिमाइज गर्ने कि के गर्ने भनेर आएको छौँ होइन। तर हामीले हाम्रो एक्सन प्लान 2015सम्म बनाइदिएको थियो हामीलाई। त्यो चाहिँ हाम्रो कस्तो भने उपत्यकाको कुरा गर्दाखेरि हामीलाई चाहिँ यो सिकिब स्टडी भनेर जाइकाले स्टडी गर्दै थियो। त्यहाँबाट स्टडी गर्दाखेरि हाम्रो ट्रेनिङहरूमा पनि जापानमा हुँदाखेरि प्लास्टिक ब्यान भनेर भन्दैन कि उहाँहरू। हाम्रो ट्रेनिङै त्यस्तो भयो, हामी जुन चाहिँ जसरी हुर्क्यौँ त्यसै जाने त हो। हामी टेक्निकल पर्सनहरूलाई एउटा त्यहाँ जापानमा प्लास्टिक ब्यागमा राख्ने र इन्सिडेन्ट आफ्टर इन्सिडेन्सन ल्यान्डफिलमा लाने भन्ने खालको सेमी त्यही अनुसारको ल्यान्डफिल साइट डिजाइन भएको हो, सेमी एरोबिक ल्यान्ड यो सिस्टो ल्यान्डफिल साइट होइन। तर हामीले चाहिँ के गर्यौँ, सेग्रिगेसन गर्न छोड्यौँ। जुन चाहिँ पहिला भएको थियो कुरा त्यो अनुसारको भएन।
अहिले मिक्स वेस्ट लाने कुरा थिएन, त्यही भएर अहिले अब नवराज सरले अघि लिचेटको कुराहरू आयो, विभिन्न त्यो त्यसरी चाहिँ भएको हो होइन। तर हामीले चाहिँ त्यही प्लास्टिक ब्यान चाहिँ हामीले अब जूमा सफल भयो भने हामीले र यो स्कुलमा हामी सफल भयौँ, दुई पाँचवटा स्कुलमा, ललितपुरको पाँचवटा स्कुलमा चाहिँ सफल भयो भने त्यो बङ्गलामुखी मन्दिरमा हामीले गर्न खोज्दाखेरि सफल भएनौँ कि त्यहाँ कति ट्राई गऱ्यौँ हामीले होइन। तर मन्दिरमा किनभने हाम्रो रिचुअल कुराहरू यस्तोमा गाह्रो रहेछ होइन, यस्तो च्यालेन्जिङहरू पनि छन् हाम्रो। तर यसलाई चाहिँ हामीले टेस्ट गर्नु पऱ्यो भनेर हामीले 2017को कृष्णाष्टमीको दिनमा हामीले मङ्गल बजारमा धेरै आउँछ, कृष्णाष्टमीको दिनमा झन्डै 20,000भन्दा बढी मान्छे त्यहाँ आउने बेलामा हामीले 10,000वटा तपरी किनेर प्लास्टिकसँग एक्सचेन्ज गऱ्यौँ कि प्रोग्राम। त्यो बेला 9,200वटा गयो भने त्यसको नेक्स्ट इयर 200 1300 जति गयो र त्यसको ठिक 2019मा पुग्दाखेरि 400मा झऱ्यो कि। अनि त्यहाँ मान्छेहरूलाई सोध्यौँ हामीले, किन प्लास्टिक यसपालि प्लास्टिकको झोला नलिएर आएको भन्दाखेरि अब यो तपाईँहरू कसले कसले साध्न आउँछ हामी कहाँ होइन, कुन कस्तो मान्छेले साध्न आउँछ, जुत्तो पर्छ यस्तो भन्ने कुरा मान्छेको कन्सेप्टमा रहेछ कि। त्यही भएर हामीले सबभन्दा क्याच गर्नु पनि चाहिँ रिचुअलको कुरालाई हो। यो चाहिँ हामीलाई धर्मले दिँदैन यस्तो भन्यो भने चाहिँ हामीले सक्छौँ, अदरवाइज चाहिँ यो गाह्रो हुन्छ होइन। तर हामीले अहिले पनि हामीले सुपर मार्केटहरूमा ललितपुरले उपत्यकामा कहीँ पनि प्लास्टिक चलाउन दिएनौँ होइन, तर सानसानो स्टोर किपरहरूमा छ होइन। अब हामीले इन्डस्ट्रीलाई के गर्ने भन्ने कुरा आयो कि अब ललित पाटन औद्योगिक क्षेत्रमा छ इन्डस्ट्री छ भने उहाँहरूले पनि के भन्नुहुन्छ भने हामी प्रोडक्सन कम गर्छौँ तर हामीले बायोडिग्रेडेबल बनाइन्छौँ भन्ने पनि छ भने हामी केही चेन्ज चाहिँ हुनुपर्छ। त्यही भएर हामीले चाहिँ अब हाम्रो भिजन के हो त अब होइन, हामी लिनियर इकोनोमी जाने कि अघि नवराज सरले भन्नुभएको सर्कुलर इकोनोमीमा जाने भन्ने कुरा त्यो अनुसारको स्ट्राटेजी बनायो भने चाहिँ हामी सफल हुन्छौँ।
हस्, धन्यवाद। अब म लोकेश सापकोटा सरतिर गएँ। उहाँ चाहिँ नेपाल वातावरण समाजको उपाध्यक्ष पनि रहनुभएको। उहाँलाई चाहिँ मेरो प्रश्न, यो खालको प्रोफेसनल सोसाइटीहरू पनि अहिले जुन हिसाबले चाहिँ एक्टिभ हुनुपर्ने हो त्यो नभए हो कि अथवा चाहिँ अवेरनेसमा चाहिँ त्यो अलिकति कम देखिया हो कि यो कुराहरू जुन कुराहरू चाहिँ तपाईँको जीवनसित चाहिँ हरेक दिन यो भोगाइ हुने कुराहरू यस्तोमा चाहिँ हाम्रो अलिकति फोकस चाहिँ कम भयो हो कि अथवा चाहिँ जस्तो अलिकति नोबल प्रडक्टहरू अथवा चाहिँ प्लास्टिक कम प्रयोग हुने प्रडक्टहरू त्यसलाई चाहिँ अलिकति एडभोकेट गरिदियो भने एउटा त्यसले पनि एउटा प्रमोसन चाहिँ गर्थ्यो कि त्यो खालको एक्टिभिटीहरूमा चाहिँ के कसरी चाहिँ पछाडि परिराखेछौँ त हामी?
धन्यवाद। सर्वप्रथम त म नेपाल इन्जिनियरिङ एसोसिएसनलाई नेपाल वातावरण समाजको तर्फबाट मलाई बोलाएर यहाँ केही कुरा राख्न दिनुभएकोमा धन्यवाद प्रकट गर्न चाहन्छु। र अहिले विजय सरले कुरा राख्नु भएको जस्तै अब चाहिँ अहिलेको थिम पनि हेर्दाखेरि चाहिँ के छ भन्दा इन्डिङ प्लास्टिक पोल्युसन, तर सँगसँगै के भनिरहेको छ भन्दा सस्टेनेबल डिजाइन इन्सपायरिङ एक्सन होइन। यो भनेको चाहिँ अब हामी एक्सनमा जानुपर्ने अवस्थाहरू चाहिँ अब यसले बोलेको छ। त्यो भन्दै गर्दा के आउँछ भन्दाखेरि अब हामी जस्तो सिभिल सोसाइटी अथवा म नेपाल इन्भाइरोमेन्ट सोसाइटीसँग रिप्रेजेन्ट गर्छु, सँगसँगै अरू पनि वातावरणीय सेक्टरमा काम गरिरहेको अरू पनि सिभिल सोसाइटीहरू हुनुहुन्छ जसले चाहिँ पेसागत वातावरणको हकहितको लागि बोल्ने र वातावरणीय मुद्दाहरूलाई अगाडि ल्याउने प्रयासहरू चाहिँ नभएको होइन। तर पनि अब यस विषयमा चाहिँ प्रदूषणको विषयलाई लिएर चाहिँ जसरी चाहिँ अब हामीले अगाडि लाग्नुपर्ने थियो र जुन चाहिँ सस्टेनेबल प्रडक्टहरूको लागि चाहिँ हामीले मार्ग प्रशस्तहरू अरू पनि कुराहरूलाई अगाडि ल्याउनु पर्ने थियो, त्यो केही कमी भएको हुनसक्ला। तर पनि अब हामीले गर्नुपर्ने एक्सनहरू चाहिँ के के हुनसक्छ त भन्दाखेरिमा हामीले सबैजना यो कोलाबोरेटिभ इफोर्टबाट चाहिँ लाग्नुपर्ने अवस्था छ अब हाम्रो। किनभने अब हामीले अगाडि देख्ने भनेको के भन्दा सुरुमा चाहिँ हामीले जति पनि यो यस्तो सिभिल सोसाइटी अर्गनाइजेसनले के के गर्न सक्छ त भन्ने कुराहरूमा हामीले एवेरनेसहरू चाहिँ लिएर हिँड्नुपर्ने हुन्छ र जसको कारणले चाहिँ पब्लिकलाई चाहिँ यो के को कारणले चाहिँ प्लास्टिक युज भइरहेछ र प्लास्टिक चाहिँ कहाँ गएर फालिएको छ, इन कहाँ भइरहेको छ, यसले अन्ततः गएर मैले प्रयोग गरेको प्लास्टिक चाहिँ कहाँ गएर विसर्जन भइरहेको छ भन्ने कुराको एउटा एवेरनेस चाहिँ हामीले फैलाउनै पर्नेछ। र सँगसँगै त्यो मात्रै फैलाएर पुग्दैन, उहाँहरूलाई चाहिँ हामीले त्यसको अल्टरनेटिभ सोल्युसनहरू पनि हामीले दिनुपर्ने हुन्छ। तर यो गर्नको लागि अब हामी एउटै मात्र सोसाइटी अथवा एउटै मात्रै पेसामा लागेको मान्छेहरू मात्रै हामीले सक्दैनौँ, सबैको एकदम कोलाबोरेटिभ इफोर्ट चाहिन्छ। त्यो भनेको हामी टेक्निकल पर्सनहरू र सँगसँगै हामीसँग जोडिनु हुन सक्ने सबै पेसाकर्मीहरू सबै हामी यससँग जोडिनुपर्छ, किनभने यसले चाहिँ अन्ततः गएर हामी सबैसँग जोडिएको विषय नै हो। र अर्को विषय चाहिँ हामीले अब यो सिभिल सोसाइटीहरूले के के गर्न सक्छ त भन्दाखेरिमा हामीले सस्टेनेबल डिजाइनहरूमा हामीले चाहिँ अब लाइफ साइकल एसेसमेन्टहरू होइन, प्रडक्टहरूको चाहिँ हामीले कस्तो खाले चाहिँ लाइफ साइकल चाहिँ यो प्रयोग गरिरहेको प्लास्टिकहरूको चाहिँ लाइफ साइकल के छ त, हामीले साँच्चीकै प्रयोग गरिरहेको प्लास्टिकहरू चाहिँ अन्ततोगः गएर यसले चाहिँ इन्भाइरोमेन्टमा के हार्म गरिरहेछ र त्यसले चाहिँ हाम्रो अहिले भइरहेको जसले प्रयोग गरिरहनु भएको छ त्यसलाई चाहिँ हामीले के के तर्फबाट चाहिँ उहाँहरूलाई न्यूनीकरणहरू गर्न सक्न दिन सक्छौँ, न्यूनीकरणको उपायहरूसँग पनि हामीले यसमा लिनुपर्ने हुन्छ। र सँगसँगै अब हामीले के अरे फर्दर चाहिँ कोलाबोरेटिभ इफोर्टमै हामीले जानुपर्ने हुनसक्छ।
धन्यवाद। अब म क्वेसन उहाँ हाम्रो सुमना केसीजी चाहिँ अघि मैले उहाँको एउटा मात्रै परिचय दिएँ, उहाँ चाहिँ पेसाले डेन्टिस्ट पनि हुनुहुन्छ। उहाँलाई चाहिँ मैले हजुर एउटा प्रश्न चाहिँ जस्तो युवाहरूको कुरा गर्दाखेरि हामी चाहिँ कस्तो भइसक्यो भन्दाखेरि प्लास्टिकसित चाहिँ हामी एकदम नछुट्टिन सक्ने खालको भइसक्यो, हरेक कुरा प्लास्टिकसितै आउँछ।
हजुर।
यो बेलामा चाहिँ जस्तो हजुर जस्तो पेसाकर्मी जो आफ्नो पेसा पनि गर्दै हुनुहुन्छ, तर युवाहरूले चाहिँ हजुरलाई एउटा मोडल, रोल मोडलको रूपमा पनि हेर्छन्, यहाँले चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्न सक्नुहुन्छ होला जुन कुराले चाहिँ युवाहरूलाई चाहिँ अलिकति मोटिभेट गरोस् कि यो अलिकति सस्टेनेबल थिङ्किङतिर जान चाहिँ प्रेरणा चाहिँ प्रदान गर्न सक्छ होला?
हजुर, thank you so much for the question. यहाँ मलाई निम्ताउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले भन्नुभयो जस्तै एज अ रोल मोडलको रूपमा हेर्नुहुन्छ भने के एक्सन लिनुहुन्छ भने first of all I call out. मैले चाहिँ यो टोकनहरूलाई चाहिँ एकदम प्लास्टिकमा ऱ्याप गरेको र यो स्मल बोटल्स अफ वाटर्स देखेपछि चाहिँ I was very conscious. यो स्पेसली अहिलेको सिनारियोमा नै खासै युज नहुनुपर्ने, स्पेसली इन्भाइरोमेन्ट डेको कन्टेक्स्टमा भइरहेको कार्यक्रममा त अलि युज नभएको भए हुन्थ्यो भन्ने कुरा चाहिँ मैले देखेँ। र first thing that I do as a social change catalyst is to call out things. जुनै पनि बेला मैले केही भइरहेको देखेको छु जुन बारे मैले बोल्नुपर्छ भने I don't hesitate to speak out. So one of the things that I do is speak out. अर्को भनेको चाहिँ अब मेरो पेसाको कुरा गर्नुभयो है, डेन्टिस्ट्री चाहिँ it very much runs on single use instruments and very much plastic wrap इन्स्ट्रुमेन्टहरूमा चाहिँ रन गर्ने पेसा हो, किनभने हरेक इन्डिभिजुअललाई डिफ्रेन्ट ट्रिटमेन्ट दिनुपर्ने हुन्छ, हरेक इन्डिभिजुअललाई त्यो स्टेरिलाइजेसन र इन्फेक्सन प्रिभेन्सनको हिसाबले पनि युज गरिने हुन्छ। तर अहिले संसारमा चाहिँ sustainable and green oral health र डेन्टिस्ट्रीको कन्सेप्ट चाहिँ बढ्दो छ र त्यसमा चाहिँ एज डेन्टिस्ट मैले इन्डिभिजुअली चाहिँ as an aspiring dentist भनौँ न, म अहिले भर्खर आफ्नो प्रोफेसनमा बिगिन गर्दैछु, त्यसमा पनि the things that I do is पेसेन्टमा जहिले पनि ट्रिटमेन्ट गर्दाखेरि बायोकम्प्याटेबल मटेरियल्सको यदि युज हुनसक्छ भने I push that. र अब जस्तै हाम्रो प्लास्टिक भएको सक्सन टिप्सहरू सानो सानो कुराहरूलाई चाहिँ यदि हामीले स्टेनलेस स्टिलसँग चाहिँ हामीले त्यसलाई अल्टरनेटिभको रूपमा युज गर्न सक्छौँ, सब्सटिट्युट गर्न सक्छौँ भने I push that. र अर्को भनेको चाहिँ डिस्पोजेबल मटेरियल्स धेरै युज हुन्छ डेन्टिस्ट्रीमा र त्यो कुरा पनि मिनिमाइज गर्नको लागि क्लोथहरूको ड्रेप्स पनि युज गर्न सकिन्छ भने चाहिँ I very much advocate for that. But the hindrance in such practice is the lack of technical manpower to actually operate. जस्तै हामीले अब क्लोथको ड्रेप्सहरू, स्टेनलेस स्टिलको सिरिन्जेसहरू युज गर्न थाल्यो भने त हामीलाई स्टेरिलाइजेसन पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। सो त्यो रन गर्नको लागि चाहिँ म्यान पावर इन्स्ट्रुमेन्टहरू चाहिँ हामी स्टिल ल्याक गरिरहेका छौँ र डेन्टल प्र्याक्टिस चाहिँ हस्पिटलमा मात्रै रन हुँदैन, स्मल क्लिनिक्सहरूमा पनि रन हुने भएकोले त्यो एडमिनिस्ट्रेटिभ र टेक्निकल आस्पेक्टमा पनि अलिकति पुग्न चाहिँ पुग्दैन। हामीले अब राम्रो टेक्नोलोजी ल्याउँछु, अलिकति ग्रिन इन्भाइरोमेन्ट फ्रेन्डली गर्छु भनेर खोजे तापनि त्यो अलिकति सम्भव हुँदैन। So a lot of things go on, cost, financing, manpower, technical resources, a lot of things go on. But आफ्नो इन्डिभिजुअल एस्पेक्टबाट चाहिँ सक्दो प्रयासमा चाहिँ हामीले सकेसम्म चाहिँ सस्टेनेबल एन्ड रियुजेबल मटेरियल्स चाहिँ युज गर्नुपर्छ भन्ने लाग्छ मलाई। Thank you.
हस्, धन्यवाद। हाम्रो फर्स्ट राउन्ड चाहिँ हामी एकदमै टाइममा छौँ अहिलेसम्म, सो म अलिकति टाइम बचेको भएर I want to take that advantage. यहाँ अडियन्सबाट चाहिँ कसैसँग पनि एउटा दुईवटा question, I take only two questions, दुईवटा क्वेसन मात्रै, एउटा स्पिकरलाई एउटा मात्रै क्वेसन अलाउ गर्छु म फर्स्टमा चाहिँ। म फर्स्टमा चाहिँ सरबाटै सुरु गरेँ।
मैले सम्बोधन गरिनँ सबैलाई, खुसी लाग्यो। मैले एउटा प्रस्तुत गर्न खोजेको छु, नहाँस्नु होला। यहाँमध्ये आज कतिको पकेटमा प्लास्टिक बाहेकको झोला छ, निकाल्नुहोस् त।
कसैसँग छैन। यहाँले भन्नुभयो, मैले केही उहाँहरूलाई जानकारी गराउन खोज्दैछु। म प्लास्टिक बेगरको झोला सधैँ पकेटमा हुन्छ। म सधैँ तरकारी अथवा केही सामान मलाई प्राप्त भयो भने यो झोलामा राखेर लिएर जान्छु। म प्लास्टिकको कम प्रयोग गर्छु, नगर्ने होइन, गरेँ भने रियुज गर्छु। यहाँहरूले सबभन्दा पहिले कार्यक्रम सुरु गर्दै गर्नु पर्थ्यो प्लास्टिकजन्य पदार्थलाई कसरी सदुपयोग गर्ने, रियुज कसरी गर्ने र फ्याँक्नु पर्दा वेस्टेजलाई कसरी म्यानेजमेन्ट गर्नुपर्ने। रिसर्च हुँदैन भन्नुभयो हाम्रो रिसर्चरले। मेरो सुझाव मात्रै छ, कसैलाई केही भन्नु छैन। तपाईँ आफै रिसर्च गर्ने हो। जो यहाँ मन्त्रालयको, वातावरण मन्त्रालयको मानिस हुनुहुन्छ, कसैले पनि अहिलेसम्म तरकारी बजारमा गएर 40 माइक्रोनभन्दा कमको प्लास्टिकको साइज यस्तो हुन्छ, पारदर्शी हुन्छ, तपाईँले बोल्दा पारदर्शी मात्रै भनिदिएको भए नि हुन्थ्यो। पारदर्शी नभएको 40 माइक्रोनभन्दा बढी हुन्छ, पारदर्शी भएको 40 माइक्रोनभन्दा कम हुन्छ भनेर प्रचार गरिदिनुहोस्। यहाँ प्रचार भएको छैन के। हामीले भाषण गरेका छौँ, कागजमा लेखेका छौँ, मन्त्रीजीले भन्नुहोला, अर्कोले भन्ला, तपाईँ जबसम्म जनतासँग पुग्नुहुन्न गाह्रो छ। तपाईँ आफैले प्रयोग गर्ने हो। मन्त्रालयको मानिस आउँदाखेरि त यहाँले जानकारी दिनुभएको, यो सबैले जान्नुहुन्थ्यो नि, त्यो जानकारी दिनु भएन र मैले प्रयोग गरेको हुँ। यहाँहरूले साथमा लिँदा प्लास्टिक मसँग अर्को प्लास्टिक पनि सँगै छ, बिहान दुध लिन जाँदा प्लास्टिक प्रयोग गर्नुपर्छ, यो झोला काम लाग्दैन किनभने चिसो हुन्छ, त्यसकारण रियुज गर्नुहोस्। मैले 6 महिनासम्म एउटा प्लास्टिकको झोला प्रयोग गर्छु, जब त्यो सकिन्छ अनि बल्ल फ्याँक्छु चुइने भएपछि। भन्न खोजेको मैले के भने रिसर्चरले रिसर्च गर्नु पऱ्यो, ब्यान गर्ने होइन, रियुज गर्ने तरिका सिकाउनुहोस्। रेडियो, टेलिभिजन, त्यस्तै यहाँ कार्यक्रममा आज तपाईँहरूले फोटो प्रदर्शनी गरिदिएको भए नि त हुन्थ्यो नि, कति छन् होला नि तपाईँसँग कागजका फोटो गर्नुहुन्न के, भाषण गर्नुहुन्छ, जागिर खानुहुन्छ, हिँड्नुहुन्छ। लेट चेन्ज आफूबाट हुनुहोस्, अर्कालाई ब्यान गर्ने होइन, रियुज गर्न सिकाउनुहोस्। हस्, धन्यवाद।
सरको परिचय पनि,
म इन्जिनियर चेतनाथ पाण्डे, पेसाले इन्जिनियर छु। म यस नेपाल इन्जिनियर्स एसोसिएसनको सल्लाहकार सदस्य।
सरलाई छोटो परिचयसहित सुझाव भन्दा पनि प्रश्न छ भने प्रश्न चाहिँ राखिदिनु होला कृपया।
नमस्कार, म रविन्द्र लामिछाने, क्लिनअप नेपालको कार्यकारी निर्देशक हो। यहाँहरूलाई धन्यवाद, यो राम्रो कार्यक्रम अर्गनाइज गरिदिनु भयो। मेरो प्रश्न छ, अब यो जो जोसँग सम्बन्ध राख्छ उत्तर दिइदिनु होला। पहिलो कुरा, हामीले वेस्टलाई सोर्समा सेग्रिगेसन गर्नुपर्छ भन्ने कुरामा हामीले नेपाल सरकारले त्यति धेरै कडाइको साथ लागू गर्न सकेको छैन। म बिना लाइसेन्स बाटोमा जान सक्दैन, मलाई ट्राफिकले पैसा तिराउनुहुन्छ भने एउटा घरबाट उठ्ने फोहोर स्रोतमा छुटेर किन उठ्दैन? यो मात्रै उठाउने हो भने प्लास्टिक अथवा कुनै किसिमको फोहोरको समस्याको समाधान त्यहीँनिर हुन्छ। अहिले हामीले मिसाइदिएको कारणले गर्दा जुन धेरै समस्याहरू आइरहेको छ। अर्को कुरा, हामीले प्लास्टिकको सोल्युसन पनि प्लास्टिक नै भनिरहेछौँ है, प्लास्टिकलाई यति माइक्रोन उति माइक्रोन भनिरहेछौँ। तपाईँहरूलाई थाहा छ, मकैको स्टार्चबाट पनि अहिले बायोडिग्रेडेबल टाइपको प्लास्टिकहरू आइरहेको छ। त्यस्ता व्यापारीहरू रुँदैछन्, पालिकामा गएर यो लागू गरिदिनु पऱ्यो भन्ने कुरा गर्दैछन्। हामीलाई प्लास्टिक पनि कस्तो किसिमको प्लास्टिक प्रब्लम हो भन्ने कुरा बुझ्नु पऱ्यो। हामीले सबै प्लास्टिकलाई एउटै किसिमले हेर्दैछौँ, त्यो चाहिँ नि प्रब्लमको रूपमा आइरहेको छ। ऱ्यापर्स अथवा सिङ्गल युज प्लास्टिक चाहिँ नि सबभन्दा ठुलो प्रब्लमको रूपमा हामीले देखिरहेको छौँ। र कतिपय प्लास्टिकहरू रिसाइकेबल टाइपको प्लास्टिकहरू छ, त्यसलाई राम्रोसँग छुट्याउन सक्ने र त्यसलाई रिसाइकल गर्ने हो भने फेरि पनि त्यसलाई युजमा ल्याउन सकिन्छ। अघि सर्कुलर इकोनोमीको कुराहरू आइरहेको छ, त्योबाट हामीले भ्यालु चेन क्रिएट गर्न सक्छौँ। र जुन ऱ्यापर्सहरू छ त्योबाट पनि हामीले के गर्न सकिने भन्नेमा अघि सरले एउटा कुरा राख्नुभयो, सिमेन्ट फ्याक्ट्रीहरूले प्लास्टिक खोजिरहेछन्। कुन प्लास्टिक भन्नुभएन, मैले बुझेको ऱ्यापर्स प्लास्टिक नै हो, चाउचाउको खोल, बिस्कुटको खोल हो, त्यसको कुनै सोल्युसन छैन अहिलेसम्म हेर्दा। तर त्यसलाई पोल्नुभन्दा त्योबाट पनि अहिले इको फ्रेन्डली ब्रेकहरू बनिरहेको छ। ग्रिन रोड वेस्ट म्यानेजमेन्ट भन्ने एउटा कम्पनी छ पोखरामा, उहाँले रोड बनाइराख्नु भएको छ। त्यो रोडमा बिटुमिनको सट्टामा चाहिँ नि उहाँहरूले कतिपय प्रतिशत 20% 30% जति ऱ्यापर्सहरू हाल्नु भएको छ।
प्रश्नलाई एकदमै छोटोमा राखिदिनु होला कृपया।
र अर्को कुरा, त्यस्तो किसिमको प्लास्टिकहरू जो ऱ्यापर्सहरू छ त्यसलाई सेडर गरेर त्योबाट अहिले बोर्डहरू बनिरहेको छ, जुन अहिले यहाँहरू इन्जिनियर्स एसोसिएसनहरू हुनुहुन्छ, कन्स्ट्रक्सनमा जति पनि लेन्टरमा राख्ने त्यो प्लाइबोर्ड हामीले राखेको त्यसको ठाउँमा चाहिँ हामीले त्योबाट बनेको प्लास्टिकबाट बनेको बोर्डहरू राख्न सक्छौँ। यस्ता सोल्युसनहरू मार्केटमा छौँ, हामी त्यसलाई प्रमोट गरौँ न राम्रो कुराहरू भन्ने मैले सुझाव दिन चाहेँ।
हस् हस्, धन्यवाद। लास्ट दुईटा महिला आयो, हजुर।
नमस्कार, मेरो नाम विमला धामी, पेसाले सिभिल इन्जिनियर। मेरो प्रश्न नवराज खतिवडा सरलाई। सरको सायद सेकेन्ड या थर्ड स्लाइडमा सरले भन्नुभएको थियो, त्यो हेटौडाको एउटा सहर जतिले प्रड्युस गर्ने प्लास्टिक हो भनेर भन्नुभएको थियो। यो नेपालीहरूले कति प्लास्टिक युज गर्छन् भनेर हामीले एक्ज्याक्टली डेटा सर्च डेटा निकालेका छौँ कि विदेशमा पर क्यापिटा यति युज हुन्छ भनेर लिएको डाटा हो। अनि सरले कोल युजको इक्विभ्यालेन्स पनि भन्नुभएको थियो। नेपालमा एनर्जीको सोर्सको रूपमा कोल युज गर्ने गरिन्छ या गरिन्न, त्यो एक्ज्याक्टली हामीलाई थाहा भएन। अनि यसको कोल यदि युज गरिन्छ भने पनि त्यसको इलेक्ट्रिसिटी इक्विभ्यालेन्स कति जति हुन आउँछ? सरलाई क्वेसन।
हस् हस्, धन्यवाद। लास्ट प्राचीलाई चाहिँ, अन्त म हजुरलाई चाहिँ अर्को नेक्स्ट राउन्डमा चाहिँ सर।
Should I? मेरो नाम प्राची खनाल, म आर्किटेक्ट र इन्भाइरोमेन्टल इन्जिनियर। मेरो क्वेसन चाहिँ घिमिरे म्याम र हाम्रो ललितपुर सरबाट आउनुभएको सरलाई हो। यो एक्सटेन्डेड प्रड्युसर्स रेस्पोन्सिबिलिटी भन्ने एउटा टर्म छ अहिले भेरी एक्टिभ इन बाहिर विदेशमा होइन, हाम्रो नेपालमा यसलाई हामीले कतिको प्रमोट गरिरहेछौँ वा प्रड्युसर्सले लाई कुन नियम लगाइरहेछौँ स्थानीय तहले र सरकारले?
हस् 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 हस्, thank you.
Thank you.
यो सबै प्रश्नहरूलाई चाहिँ म मेरो क्वेसनमा चाहिँ इन्टिग्रेट गरेर चाहिँ अगाडि बढ्न चाहेँ। राउन्ड टूमा चाहिँ म फेरि डाक्टर नवराज खतिवडाबाट नै सुरु गर्न चाहेँ। अघिदेखि धेरै कुराहरू आयो, बायो कम्पोस्टिङ, कम्पोस्टेबल प्लास्टिकको कुराहरू, ग्रिन रोडको कुराहरू, यो सबै कुराहरू आउँदै गर्दाखेरि यो चाहिँ सेफ्टीको हिसाबले अथवा चाहिँ यसको चाहिँ पोस्ट युसेज कन्सिक्वेन्सेसहरूको कुरा गर्दाखेरि त्यसलाई चाहिँ यहाँले चाहिँ यहाँको नजरमा चाहिँ, किन भन्दा अघि पनि मैले उदाहरण दिइसकेँ, यहाँ हामीसित दुईजना भाइहरू काठमाडौँ विश्वविद्यालयमा उहाँहरूले इन्क्युबेसन प्ले उठ्दिन पनि म अनुरोध गरेँ। अघि उहाँ सरले भने जस्तै त्यो प्लास्टिकलाई चाहिँ युज गरेर बोर्ड बनाउने लगायत त्यो उसलाई चाहिँ अहिले स्टार्चबाट चाहिँ प्लास्टिक बनाउने उहाँहरूले पनि गरिराख्नुपर्छ। त्यो चाहिँ उहाँहरूको पनि एउटा समस्या चाहिँ छ, उहाँहरूले पनि त्यसलाई चाहिँ आधिकारिक रूपमा चाहिँ प्रयोग गर्न पाइराख्नु भएको छैन। त्यसलाई चाहिँ के के कारणले चाहिँ रोकेको हुन सक्ला अथवा चाहिँ यसलाई चाहिँ कसरी चाहिँ एउटा वे आउट चाहिँ हुन सक्ला, त्यसमा चाहिँ प्रश्न पारिदिनलाई चाहिँ मैले सरलाई अनुरोध गरेँ।
Okay, fine, thank you. अब सबभन्दा पहिला चाहिँ हाम्रो आदरणीय चेतनाथ सर भन्नुभयो होइन, सरको एउटा कुरा म नोट गरेको छु, त्यसबाट म सुरु गर्न चाहन्छु। यहाँले भन्नुभयो इन्डिभिजुअल मान्छेले सबैभन्दा पहिले गर्नु पर्यो भने एकदम राम्रो। के भनिन्छ भने तपाईँको कुनै पनि परिवर्तन ल्याउनको लागि तिनवटा तरिका हुन्छन् अरे। एउटा चाहिँ यहाँले भनेको जस्तो इन्डिभिजुअलले डिसिजन गरेर होइन, यहाँ चाहिँ कुनै सुपर मार्केटमा जानुभयो, टुथपेस्ट खोल भएको टुथपेस्ट किन्नु र खोल नभएको किन्नु फरक छ नि। यहाँले के डिसिजन गर्नुभयो भने म किन खोल लगाएर आखिरी वेस्टमा जाने हो भनेर खोल नभएको किन्नुभयो र तपाईँले यस्तै सबैले गर्यो भने के हुन्छ, त्यो फ्याक्ट्रीले अर्कोचोटिदेखि खोल नभएको मात्रै उत्पादन गर्छ। त्यो that is very good, यहाँले भनेको एकदम सही कुरा हो, तर यसलाई चाहिँ धेरै टाइम लाग्छ भनेर भनिन्छ। दोस्रो तरिका भनेको बाई भोटिङ, यहाँले राम्रो लिडरलाई भोट गर्नुभयो भने उसले गएर तपाईँको डिसिजन गरेर तपाईँको गर्न सक्छ, दोस्रो तरिका भयो। तेस्रो तरिका भनेको बाई लिडिङ, यहाँले नै लिड गर्नुभयो, यहाँ नै लिडर हुनुभयो, यहाँ नै तपाईँको प्रधानमन्त्री हुनुभयो, यहाँ नै मन्त्री हुनुभयो, यस्तो राम्रो यहाँको विचार छ भने यहाँले चाहिँ एकदम चाँडो परिवर्तन गर्न सक्नुहुन्छ भनेर भनिन्छ। त्यस कारण अब यहाँको कुरासँग जोडेर म के भन्छु भने हामी इन्जिनियरिङमा तिनवटा कुरा, एउटा हामी कुनै पनि सिस्टम बनाउनको लागि, कुनै पनि तपाईँलाई यो त्यसलाई इफेक्टिभ बनाउनको लागि, अपरेसन इफेक्टिभ बनाउनको लागि हामी तिनवटा कुरा हेर्छौँ, यो यहाँलाई सबै थाहा छ। एउटा हामी स्केल इकोनोमी हेर्छौँ, स्केल अफ इकोनोमी। दोस्रो हामी अप्टिमाइजेसनको कुरा हेर्छौँ, इन्जिनियरिङ अप्टिमाइजेसन, र तेस्रो हामी डिग्री अफ फ्रिडमको कुरा हेर्छौँ। भनेपछि यो हिसाबले हेर्दाखेरि जस्तो हाम्रो प्लास्टिकको उहाँ हाम्रो म्याडमले तपाईँको यो मतलब कुरा गर्नुभयो र अरू पनि यहाँ कुरा आयो, हामीले अरू अरू प्रयोग गरे होला नि भन्ने कुरा आयो। फेरि त्यही स्केल इकोनोमीको कुराले हेर्दाखेरि मैले यहाँ भन्न लागेको कुरा चाहिँ लगभग 500 टन पर डे प्लास्टिकको कुरा गरिरहेको छु। नेपालमा अहिले तपाईँको लगभग हामी होइन, सरले अहिले भन्नु होला, किनभने यो डेटा कहाँबाट आयो फेरि भन्नेमा पनि यो एकदम सजिलो छ। हामीले वेस्टलाई अब सरले चाहिँ जुन नगरपालिकामा हाम्रो वेस्ट चाहिँ तपाईँको कलेक्सन भएको छ, त्यसको डेटा हामीसँग छ, त्यसको कति पर्सेन्ट अर्ग्यानिक वेस्ट, कति पर्सेन्ट इनअर्ग्यानिक वेस्ट, कति पर्सेन्ट प्लास्टिक छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसको आधारमा हामीले हेर्दाखेरि चाहिँ लगभग 500 टन पर डेको हामी कुरा गरिरहेछौँ। त्यो भनेको it is not a joke. र किनभने अहिले हाम्रो ओखरपोमा जाने, अहिले पृथ्वीले भन्नु होला लगभग तपाईँको 1500 टन पर डे हाम्रो टोटल वेस्ट तपाईँको जान्छ। त्यो भएको हुनाले यो कुरा आयो। अब डेटाको कुरा भयो। अब मैले जुन इलेक्ट्रिसिटी इक्विभ्यालेन्ट र कोलको कुरा गर्नुभयो। यो कोल भनेको चाहिँ, कोइला भनेको चाहिँ सिमेन्ट फ्याक्ट्रीमा अहिले हाम्रो नेपालको सिमेन्ट फ्याक्ट्रीहरू जुन अघि मैले भने लगभग 75,000 tons per day cement तपाईँको प्रड्युस हुन्छ, 75,000 टन प्रतिदिन सिमेन्ट होइन, एउटा ट्रकले तपाईँको चाहिँ नि 20 टन बोक्छ, यहाँले अन्दाज गर्नु होला। भनेको मतलब यो चाहिँ कोइलाबाटै हो चल्ने होइन, कोइलाबाटै हो भने त्यो कोइलाको रिप्लेसमेन्ट, किनभने यहाँले तपाईँको केमिस्ट्री अलिकति इन्जिनियरिङ केमिस्ट्रीको यहाँले हेर्नुभयो भने त्यो प्लास्टिक आउने कहाँबाट भन्दा हाम्रो तपाईँको पेट्रोलियमको रेसिड्युबाट आउने हो। त्यो कारणले गर्दा यसको क्यालोरिफिक भ्यालु एकदम हाई छ। त्यो भएको हुनाले यसलाई हामी फ्याक्ट्रीमा बाल्न सक्छौँ भन्ने हाम्रो कुरा आयो। अब यो जहाँसम्म हाम्रो एन्ड यो जुन प्रोडक्टहरूको अथवा हाम्रो यो किन नभएको भन्ने कुरा चाहिँ तपाईँको जुन प्रश्न छ, यसमा चाहिँ सबैभन्दा ठुलो कुरा म देख्छु, दुईवटा कुरा देख्छु। एउटा त हाम्रो लिडरसिपले होइन, यो तपाईँको त्यहाँ 100वटा स्विच छन्, कुन त्यो कुनै पनि स्विच चलायो भने बत्ती बल्न सक्छ, एउटा मात्रै स्विचले बल्न सक्छ, अरू तपाईँको रिडन्डेन्ट हुन् भन्यो भने कुन चाहिँ स्विच अन गर्दा बत्ती बल्छ र बत्ती बाल्ने भन्ने कुरामा हामी धेरै तल छौँ। भनेको मतलब हामीले तपाईँको जस्तो इन्स्टिट्युसनल एरेन्जमेन्टको हिसाब किताबमा हेर्नुहोस्, हाम्रो फोहोर मैला व्यवस्थापन, अरू तपाईँको कतिपय मुलुकहरूमा अहिले मिनिस्ट्री अफ सर्कुलर इकोनोमी छ, मिनिस्ट्री अफ स्टार्टअप छ, अलरेडी मिनिस्ट्री अफ एआई छ। अब हामीले यहाँ हाम्रो वातावरण मन्त्रालय पनि, अब म्याडम यहाँ हुनुहुन्छ, हामीले बुझेको वातावरण भनेको हामीले वन तथा वातावरण मन्त्रालय, हाम्रो वातावरण भनेको हामीले वनमा लगेर तपाईँको हामी राखेका छौँ। भनेपछि त्यो in terms of institutional arrangement, leadership र तपाईँको रिसर्चमा हामी तल, धेरै तल छौँ। त्यो कारणले गर्दा यो नभएको जस्तो मलाई लाग्छ। Thank you.
अब यसलाई चाहिँ मैले फेरि फलोअप क्वेसन चाहिँ हाम्रो लोकेश सापकोटा सरलाई सोध्न चाहेँ। यही प्रश्न चाहिँ यही नै रह्यो। यहाँ चाहिँ अहिले आफू पनि ल्याब सञ्चालन गर्दै हुनुहुन्छ, नेपाल वातावरण समाजमा पनि हुनुहुन्छ। यहाँको चाहिँ यसमा चाहिँ धारणा के छ, के कारणले चाहिँ यो कुराहरूलाई चाहिँ हामीले एडप्ट गर्न सकिरहेको छैनौँ अथवा चाहिँ एडप्ट गर्न खोजिरहेको छैनौँ यो बायोडिग्रेडेबल प्लास्टिक लगायत यो हाम्रो प्लास्टिक रोडहरूको कुराहरू?
हस्, धन्यवाद प्रश्नको लागि। सर्वप्रथम त अब हामीले बायोडिग्रेडेबल भनिरहेछौँ होइन, पहिला प्रडक्टहरू बायोडिग्रेडेबल भनिरहेको छौँ, जुन चाहिँ हामीले जुन बायोडिग्रेडेबल भनिरहेको छौँ जुन चाहिँ लिभिङ अर्ग्यानिजमले गर्दा बायोडिग्रेडेबल हुने हो र कस्ट त्यसैमा कम्पोस्टेबल पनि भनिरहेको छु, त्यो पनि लिभिङ अर्ग्यानिजमको उसले चाहिँ कम्पोस्टेबल हुने हो। र त्यसमा चाहिँ अब हामीले प्रडक्टहरूको चाहिँ यसलाई चाहिँ सर्टिफिकेसन, यसको भ्यालु चाहिँ अगाडि ल्याइदिनु पर्ने चाहिँ अवस्था छ। किनभने पोलिसी लेभलमा अब त्यो लेभलमा हामीले काम गर्नुपर्ने बेला आइसकेको छ। किनभने जबसम्म हामीले यसको भ्यालु एड गरेर अगाडि लिएर जान सक्दैनौँ तबसम्म चाहिँ अब हामीले जुन अल्टरनेटिभहरू लिएर आए पनि यसको लागि चाहिँ हामीले अगाडि एउटा मार्ग प्रशस्त गरिदिनु पर्ने हुन्छ। र त्यसको लागि चाहिँ प्लास्टिकको अल्टरनेटिभमा चाहिँ हामीले बायो डिग्रेडेबल प्लास्टिक अथवा अरू जे भनिराखे पनि त्यसको लागि चाहिँ हामीले सर्टिफिकेसन, भेरिफिकेसन र ल्याब टेस्टिङको कुराहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ। होइन भने किनभने यसले कति इन लाइफमा गएर चाहिँ यसले कति प्रदूषण गरिरहेको छ भनेको सुरुमै जसले प्रड्युस गर्दै हुनुहुन्छ उहाँहरूले नै सुरुमै यसको प्लान बनाइदिनु भएर त्यसले चाहिँ पछि चाहिँ गएर डिस्पोजेबलमा समस्या पारेन भने चाहिँ हामीले सुरुमै स्रोत न्यूनीकरण गर्दै जान सक्यौँ। होइन भने चाहिँ फेरि बायोडिग्रेडेबल र अरू जे अल्टरनेटिभ आयो भने पनि त्यसले चाहिँ अलिकति असहज ल्याउँछ कि भन्ने मेरो धारणा छ यसमा। हस्, धन्यवाद।
म अब मधु म्यामतिर गएँ फेरि मन्त्रालयमा। मन्त्रालयले चाहिँ अब मन्त्रालयले पोलिसी बनाइरहेछ, स्थानीय तहले त्यसलाई चाहिँ लागू गर्ने भनेर छ यो फोहोर मैलाको केसमा चाहिँ अथवा प्लास्टिकको केसमा पनि। यसमा चाहिँ नगरपालिकासँग चाहिँ मन्त्रालयले चाहिँ के कसरी कोअर्डिनेट गरिरहेछ त्यसको एउटा स्ट्याटस, अनि अर्को चाहिँ हाम्रो वातावरण संरक्षण नियमावलीले पनि हाम्रो सर्टिफिकेसनको कुराहरू चाहिँ गरेछ, यस्तो यस्तो प्रडक्टहरूको यो गर्ने नहुने भन्ने चाहिँ छैन। तर त्यसलाई चाहिँ हामीले अहिले कार्यान्वयनमा ल्याउन नसक्नुको कारण चाहिँ के हो त? किन भन्दाखेरि मेरो बुझाइमा चाहिँ, किन म काठमाडौँ विश्वविद्यालयमा यो इन्क्युबेसन सेन्टर चलाउने बेलामा चाहिँ हामीले एक दुईवटा प्रयासहरू चाहिँ गरियो, तर त्यो बेलामा चाहिँ कस्तो भयो भन्दाखेरि यो सबै कुरा फेरि उद्योगसित जोडिने रहेछ फेरि। त्यो भएको भएर यो यो मिनिस्ट्री त्यो ऊ हो कि अथवा चाहिँ के कारणले चाहिँ हामीले सर्टिफिकेसनहरू चाहिँ दिन सकिरहेको छैनौँ त यो टेक्नोलोजीहरूलाई?
हवस्, धन्यवाद।
सर्वप्रथम त म के भन्न चाहन्छु भने अघि नै मैले भने हाम्रो तिन तहको सरकारहरू हुनुहुन्छ होइन, संविधान अनुसारै सबै तहका सरकारहरू अटोनोमस पनि हुनुहुन्छ, फेरि सँगसँगै त्यहाँ चाहिँ सहकार्य, समन्वय होइन, यी सबै कुराहरू पनि जोडिएका छन्। सङ्घीयले बनाएर त्यही हुबहु लागू गर्ने भन्ने चाहिँ होइन। सङ्घीय सरकारले बनाएको ऐन कानुनसँग नबाजिने गरेर प्रदेशले आफ्नो आफ्नो क्षेत्रभित्रको अधिकार क्षेत्रभित्रको विषयमा चाहिँ वातावरण सम्बन्धी कानुन बनाउने लागू गर्ने गर्न सक्छ भने स्थानीय तहले पनि सङ्घ र प्रदेशले बनाएको कानुन नीतिहरूसँग नबाजिने गरेर आफ्नो अधिकार क्षेत्रभित्रको स्थानीय तहमा आफ्नो नीति बनाएर चाहिँ लागू गर्न सक्छ। यसरी बुझिदिनु पर्यो होइन। यो विषयमा चाहिँ यहाँले जहाँसम्म प्लास्टिक पोल्युसनको सन्दर्भमा चाहिँ काठमाडौँ महानगरपालिकाले अथवा काठमाडौँको स्थानीय तह भनौँ न लास्ट इयर नै 40 माइक्रोनलाई प्रतिबन्ध लगाएर सङ्घीय सरकारले भन्दा पनि अलिक कडा तरिकाले चाहिँ त्यसलाई कार्यान्वयन गरेको देखिन्छ। मैले भने जुन ठाउँमा स्थानीय तह भनेको जनतासँगको सरकार भयो कि जनतालाई बुझाउने सरकार, जनतालाई सेवा दिने सरकार र जनतालाई नियमन गर्न सक्ने अथवा नियमन गर्ने सशक्त सरकार भनेको स्थानीय सरकारै हो। त्यसले गर्दा स्थानीय सरकार अन्टिल एन्ड अनलेस एकदम प्रोएक्टिभ भएर लाग्दैन तबसम्म चाहिँ हामीले सङ्घीयले बनाएका चाहिँ हुबहु लागू हुन सक्दैनौँ। यो सन्दर्भ जोड्न चाहेँ मैले। अर्को प्रसङ्ग चाहिँ ए सर्टिफिकेसन, यस अहिलेको विद्यमान वातावरण संरक्षण ऐन नियममा पनि के छ भने यो प्रदूषण नियन्त्रण गर्ने अथवा यस्तो ग्रिन सेक्टर अथवा भनौँ न उद्योगहरूलाई प्रवर्धन गर्नको लागि चाहिँ सर्टिफाई गर्न सक्ने चाहिँ विद्यमान व्यवस्था छ। यसको लागि चाहिँ अहिले भएको एक्जिस्टिङ प्रोभिजनले के भन्छ भने उसले चाहिँ मैले एयर पोल्युसन गरेको छैन, वाटर पोल्युसन गरेको छैन अथवा प्रिभेलिङ स्ट्यान्डर्डहरू बमोजिम छ भन्ने सहितको विथ प्रुफ विथ रिपोर्ट वन तथा वातावरण मन्त्रालयमा एउटा एप्लिकेसन दिने, त्यो एप्लिकेसनलाई चाहिँ मन्त्रालयले क्रस चेक गरेर चाहिँ तपाईँको ग्रिन स्टिकर अथवा चाहिँ सर्टिफाई गर्न सक्ने विद्यमान अवस्था छ। तर त्यसरी आउने जस्तो कि इनर्जीको केसमा चाहिँ यो रिन्युएबल इनर्जी प्रयोग गर्ने होइन, त्यस्तै गरी टेक्नोलोजी पनि ग्रिन टेक्नोलोजी प्रयोग गरेर चाहिँ हामी पूर्ण रूपमा चाहिँ एकदम ग्रिन भनौँ न उद्योग चलाइरहेछौँ। चाहे त्यो उद्योगको इन the sense चाहिँ उद्योग भनेर कुनै वस्तु उत्पादन गर्ने उद्योग पनि हुनसक्छ, होटल व्यवसायको हिसाबले चाहिँ कुनै होटल पनि हुनसक्छ अथवा चाहिँ तपाईँको चाहिँ हस्पिटल पनि हुनसक्छ, जहाँ चाहिँ प्रदूषण भनेको चाहिँ एकदमै न्यूनीकरण, प्रदूषण गरे पनि त्यसले चाहिँ स्ट्यान्डर्डको मापदण्डभित्र गरेको छ भन्ने कुरा चाहिँ प्रमाणसहित आयो भने त्यो दिन सक्ने अवस्था छ। तर त्यसरी एप्लिकेसन दिएर आएर होइन आउँदै आउनुहुन्न कि, किनभने त्यो स्ट्यान्डर्डभित्र चाहिँ उहाँहरूले चाहिँ पुरा गर्नु भएको छैन भन्ने चाहिँ हामीले बुझेका छौँ। किनभने हामीले ग्रिन स्टिकर दिनु भन्ने चाहिँ छैन, त्यसरी आउनु भएको छैन। त्यो दियो भने चाहिँ नेपाल सरकारले सोचिरहेको चाहिँ उहाँहरूलाई चाहिँ केही ट्याक्स फ्री होइन त्यसको कुराको लागि सहजीकरण गर्न सक्ने प्रोभिजन पनि छ, आएको अवस्था चाहिँ छैन। अर्को कुरा चाहिँ म फेरि अहिलेको क्वेसनलाई पनि जुन एक्सटेन्डेड प्रड्युसर रेस्पोन्सिबिलिटी भन्ने कुरामा चाहिँ त्यो अहिले प्लास्टिक पोल्युसनको केसमा जस्तो युनेपले पनि अहिले कन्भेन्सनको लागि अलमोस्ट जुलाईमा एउटा हुँदैछ, फाइनल हुनसक्छ त्यसमा चाहिँ त्यो केसमा चाहिँ जसले प्रड्युस गर्छ त्यसको अल्टिमेटसम्म त्यसको भनौँ न म्यानेजमेन्ट गर्ने दायित्व चाहिँ त्यो प्रड्युसरको हो। किनभने प्रड्युसरले त एज अ प्रड्युसर उसले त बेनिफिट लिइरहेको हुन्छ होइन, त्यसले चाहिँ इन्भाइरोमेन्टल हजार्ड गर्नु हुँदैन, अरूलाई चाहिँ त्यसले नकारात्मक असर गर्न हुँदैन भन्ने टर्ममा आएको हो। त्यो पनि नेपालमा चाहिँ कति उद्योगहरूले प्रड्युस गरेको चाहिँ हामीले गरिरहेछौँ त, त्यसले कति पोल्युसन गरिरहेछ भन्ने कुरा चाहिँ इन्डिभिजुअल उद्योगको केसमा चाहिँ हामीले त्यो ल्यायौँ भने हामीलाई समस्या छैन त्यो कानुनमा चाहिँ त्यो कुरा राख्नको लागि। तर फेरि सँगसँगै चाहिँ एउटा इन्डिभिजुअल उद्योगले कति प्रडक्सन गर्यो र त्यसले कसरी म्यानेजमेन्ट गर्यो भन्ने कुरा चाहिँ इन्स्योर हुनु पर्यो। त्यसको लागि डिफ्रेन्ट च्यानल र मेकानिजम पनि हुनुपर्ने हुन्छ, रिसर्च अफकोर्स हुनु पर्यो, एकाडेमियाले पनि त्यत्तिकै हेरिदिनु पर्ने हुन्छ। अहिले चाहिँ एक्जिस्टिङ लमा चाहिँ त्यो व्यवस्था चाहिँ छैन। Thank you.
हस् हस्, thank you. अब म प्रदीप सरतिर लागेँ। सर इन्जिनियर पनि हुनुभयो, अलिकति प्रोक्योरमेन्टमा पनि सरको यो दखलता चाहिँ छ। यो हामीले चाहिँ यो अहिले ग्लोबल्ली चाहिँ यो ग्रिन प्रोक्योरमेन्ट भनेर खुब चलिरहेछ। हजुरले चाहिँ कस्तो भन्दाखेरि यदि कुनै प्रडक्ट ग्रिन छ भने त्यसलाई चाहिँ केही न केही वेटेज दिएर अनि त्यो टेक्निकल इभ्यालुएसन, फाइनेन्सियल इभ्यालुएसन गर्ने बेलामा चाहिँ यदि ग्रिन प्रडक्ट छ भने उसलाई चाहिँ अलिकति एडभान्टेज अथवा उसलाई केही माइल, अलिकति माइल चाहिँ अगाडि सारिदिने त्यो जुन एउटा प्रावधान छ, त्यसलाई चाहिँ हामीले अहिले नेपालको कन्टेक्समा चाहिँ अथवा चाहिँ स्थानीय तहको लेभलबाट पनि त्यसलाई हामीले केही न केही रूपमा इन्कर्पोरेट गर्न सकिन्छ कि सकिन्न? यदि सकिन्छ भने अघि जुन कुराहरू त्यहाँ उठेर आयो त्यो खालको प्रडक्टहरूलाई चाहिँ अलिकति एउटा प्रमोसन चाहिँ हुन्थ्यो कि भन्ने जस्तो लाग्यो मलाई चाहिँ।
मैले यो भन्दाखेरि अब हामीले चाहिँ अब सर्कुलर इकोनोमीकै कुरा गरौँ न, मैले 2023मा चाहिँ फिनल्यान्डमा भएको सर्कुलर इकोनोमीको फोरममा मैले नेपालबाट प्रतिनिधित्व गरेको थिएँ। त्यो बेला चाहिँ हामीले एउटा भिआइपी रुल भनेर दिएको थिएँ कि त्यो भने value in waste, investment in waste र प्राइस इन वेस्ट, फोहोरमा पनि प्राइसको ट्याग हाल्नु पऱ्यो भनेर चाहिँ राख्दाखेरि अब त्यो अनुसारको हामीले हुनुपर्छ भनेर हो। अब त्यस्तै गरी ओबिए भन्ने एउटा प्रोजेक्ट चलाएको थियौँ हामीले, आउटपुट बेस्ड एड वर्ल्ड ब्याङ्कको। त्यसले चाहिँ मेन अब्जेक्टिभ के थियो भने फाइनेन्सियल सस्टेनेबल कसरी बनाउने, फोहोरलाई चाहिँ अब कसरी हामीले बेनिफिट गर्ने भनेपछि हामीले क्यालकुलेसन गर्दाखेरि 1 किलो फोहोरको हाम्रो ओखर पहसम्म पुग्दाखेरि हरेक हाउसहोल्डबाट 1 किलो फोहोर त्यहाँ पुग्यो भने 2 रुपियाँ 75 पैसा पुग्दो रहेछ भने हामी 1300 टन पुग्दा आउँदाखेरि कति पुग्छ त, त्यसलाई कसरी रिड्युस गर्ने भनेपछि हामीले प्रत्येक घरलाई हामीले चाहिँ यो हाउस होल्ड लेभलमा 1 स्क्वायर फिटको हिसाबले पनि हामीले प्रपर्टी ट्याक्समा इन्क्लुड गरेका थियौँ, वर्षको 360 रुपियाँ होइन। त्यसरी चाहिँ हामीले एउटा सस्टेनेबल बनाएको थियौँ। अब त्यसलाई त्यो सँगसँगै पब्लिकहरूलाई त अब वेस्टको भ्यालु कसरी कन्भिन्स गर्ने त भन्दाखेरि मैले तपाईँले बोक्नुभएको मोबाइलभित्र सुन छ भनेपछि यो झस्किने रहेछ कि मान्छे। एकजना साथीले मलाई मेरो टिभी बेचेँ भने 2000 रुपियाँमा पुरानो टिभी बेचेँ भने मैले ठिकै छ तिमीले 1 ग्रामको सुन बेच्यौ, 1 ग्रामको सुनको त 10,000 पर्छ भने झस्किएको उहाँ। त्यो हामीले त्यसलाई भ्यालु चाहिँ एड गर्न सक्नु पऱ्यो। अब उपत्यकामा जस्तै पिइटी बोतल, हाम्रो पेट बोतल अहिले चाहिँ 40,000वटा उत्पादन छ, सडकमा 40,000 रुपियाँ त बजारमै बाटोमै फालिरहेको छ नि हाम्रो, त्यो कलेक्सन गर्ने मान्छे हुनु पऱ्यो त्यहाँ। त्यसरी चाहिँ एउटा ग्रिन प्रोक्युमेन्टको हामीले होइन पब्लिकलाई यसको भ्यालु के छ होइन, तर विभिन्न त अब उसमा चाहिँ हामीले अब कति कन्भिन्स गर्न सकिरहेको हुँदैन होइन, कतिपय कुराहरू अब यसको भ्यालु यति यति छ भनेर चाहिँ सकिरहेको हुँदैन कि हामीले। त्यो सँगसँगै हामीले अहिले प्राइभेट सेक्टरहरू पनि इन्भल्भ छन् यसमा। हामीले विभिन्न यो इन्फर्मल वेस्ट वर्कर्सहरू, अब हाम्रो त्यो ग्रिन प्रोक्युमेन्ट कुरा गर्दाखेरि मैले एउटा 2011मा हामीले प्रिजम भन्ने प्रोजेक्ट चलाएको थियौँ होइन। त्यसले poverty reduction informal solid waste management भनेर, यो चाहिँ युरोपियन युनियनको सपोर्टमा। त्यसले गर्दाखेरि हामीले चाहिँ झन्डै उपत्यकामा 7,500जना चाहिँ इन्फर्मल वेस्ट वर्कर रहेछ, यो सडकमा टिप्नेहरू होइन। उसले त फोहोरमा पैसा देख्यो नि, अहिले त्यो बढेर 14,000 पुग्यो भनेपछि आफ्टर कोभिड कि भनेपछि मान्छेहरूलाई त त्यसमा भ्यालु थाहा भयो नि, सडकमा हाम्रो सडकमै पैसा छ, भ्यालु छ भन्ने कुरा बुझ्यो। त्यसलाई चाहिँ हामीले अब कसरी अब यसलाई चाहिँ बिजनेसमा लाने, जस्तै अघि नै कुरा भयो हाम्रो प्राचीजीले अब हाम्रो आरडिएफको कुरा मैले गर्छु होइन, रिफ्युज डिराइभ फ्युल भनेर हामीले 2008मा हामीले रिफ्युज डिराइभ फ्युलको स्टडी गरेका थियौँ। तर त्यो बेला हाम्रो सिमेन्ट फ्याक्ट्री थिएन नेपालमा, कम थियो भनौँ न। तर अहिले नवराज सरले भनेपछि अहिलेको राइट टाइम हो, हामीले आरडिएफमा रिफ्युज डिराइभ फ्युलमा लगेर हामीले चाहिँ यो सिमेन्ट फ्याक्ट्रीमा युटिलाइज गर्न सक्यो भने यसको म्याक्सिमम् युटिलाइज हुनसक्छ। किनभने यसले डोज चाहिँ बढी छ। हाम्रो क्लोरोफिक भ्यालुको कुरा गर्दाखेरि 5600 किलो क्यालोरी आएको थियो भने त्यसको डोज चाहिँ अब हामीले कोल 1 किलो हाले पुग्छ भने 2 किलो हाल्नु पर्दो रहेछ यसको। त्यसरी चाहिँ हामीले यो वेस्टलाई पनि अहिलेको जुन चाहिँ समयअनुसारको चेन्ज हुनुपर्छ। त्यो बेला नेपालमा इन्डस्ट्री, सिमेन्ट इन्डस्ट्री कम थियो भने र त्यसलाई यो फिल्टर गर्ने सिस्टम पनि थिएन भने अहिले चाहिँ त्यो राइट टाइम हो जस्तो लाग्छ मलाई। हामीले यो अहिले आरडिएफहरू डेभलप गर्न चाहिँ राइट टाइम हुनसक्छ। यसरी चाहिँ हामीले यो नेपालले झन् कति टन वर्षको अब यो कोल ओडिसाबाट इम्पोर्ट गरिरहेछ, कति ल्याउन गाह्रो भइरहेछ भने नेपालमा भित्रै हामीले यो उत्पादन गर्न सक्यो भने अझ यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
मेरो प्रश्न अब सुमनाजीलाई, यहाँले चाहिँ एउटा नेसनल क्याम्पेन चाहिँ प्लान गर्नु पर्यो, किनभने यहाँ युथ एम्बेसडर पनि हुनुभयो, एउटा नेसनल क्याम्पेन गर्दै हुनुहुन्छ प्लास्टिक सम्बन्धी भने त्यो कस्तो खालको क्याम्पेन चाहिँ तपाईँले परिकल्पना गर्नुहुन्छ, त्यसमा चाहिँ कसरी चाहिँ युवाहरूलाई चाहिँ अझै एन्गेज गराउनलाई चाहिँ के कस्तो तपाईँको स्ट्राटेजी चाहिँ के रहन्छ?
मैले चाहिँ गत समरमा भरतपुर मेट्रोपोलिटन सिटीसँग चाहिँ सस्टेनेबल टुरिज्म भनेर चाहिँ कसरी भरतपुरमा अब भरतपुर पर्यटन वर्ष रहेको थियो 2024, अनि त्यही उपलक्ष्यमा चाहिँ कसरी यता सस्टेनेबल टुरिज्म चाहिँ हामीले इस्टाब्लिस गर्न सक्छौँ र त्यो कन्सेप्टलाई चाहिँ प्रवर्तन गर्न सक्छौँ भन्ने बारे चाहिँ हामीले प्रोजेक्ट गरेका थियौँ। र सस्टेनेबल टुरिज्म अन्तर्गत विभिन्न फ्याक्टरहरू पर्छन् र त्यसमा one of the things that we highlighted was जो पनि चितवन नेसनल पार्क एरियातिर घुम्न आउनुहुन्छ, सिङ्गल प्लास्टिक अथवा कुनै पनि प्लास्टिक को प्रयोग उहाँहरूले गर्नुहुन्छ भने डाइरेक्टली थ्रो गर्न चाहिँ अलाउ नगर्ने भन्ने कुराबारे चाहिँ हामीले एकदमै जोड गरेका थियौँ र त्यो केही समय लागू पनि भएको थियो। र अब टुरिज्मले मान्छेहरूलाई निम्त्याउँछ पनि, त्यसै अनुसार फोहोर वेस्ट पल्युसन पनि निम्त्याउने हुँदाखेरि चाहिँ यो कुरामा एकदमै माइन्डफुल हुनुपर्छ भनेर मैले महानगरपालिकासँगै सहकार्य गरेर यो प्रोजेक्ट चाहिँ लागू गरेको थिएँ। र त्यो चाहिँ भरतपुर भिजिट इयरको बेलामा 2024मा चाहिँ it was a successful campaign back then. र अहिले if you give me a power to run a campaign to beat plastic pollution भन्नुहुन्छ भने चाहिँ I would suggest people to bring individual efforts into their everyday life. जस्तै लाइफस्टाइल चेन्जेसहरूमा हामीले प्लास्टिकलाई चाहिँ हामीले इम्प्लिमेन्टेसन कम गरेनौँ भने चाहिँ that will cause more hazards in the upcoming future. For example, जस्तै सानो बिहान उठेको हाम्रो नित्य कर्मबाट सुरु गरौँ होइन, हामीले युज गर्ने टुथब्रसेसहरू अहिले त एकदम इको टुथब्रसेसको रूपमा पनि बजारमा निकै पनि आउने गर्छ, टुथब्रसेसको रूपमा युज गर्न सकिन्छ। मेन्स्ट्रुअल हाइजिन प्रडक्ट्सहरू चाहिँ सेनिटरी प्याडको सट्टामा मेन्स्ट्रुअल कपहरू जुन चाहिँ धेरै ड्युरेबल हुन्छ for a lot of months, त्यो हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ। अर्को भनेको चाहिँ मलाई सानैदेखि लागेको बानी भनेको स्कुलमा चाहिँ हामीले चाउचाउ बिस्कुट खायो भने पनि यदि त्यो कतै फाल्ने मैले डस्टबिन भेटिनँ भने पकेटमा अथवा ब्यागमा हालेर ल्याउने मैले सानैदेखि सिकेको थिएँ, त्यो पनि लागू गर्न सकिन्छ। यत्तिकै मुभिङ भेहिकलबाट फाल्ने अथवा हिँडिरहेको यत्तिकै बाहिर पार्कमा फालिदिने नगरेर like bring our waste with us into our homes through like pockets or bags, त्यो हामीले लागू गर्न सक्यौँ। म चाहिँ इन्डिभिजुअल एफर्टलाई एकदमै जोड दिन सक्ने खालको क्याम्पेनहरू लिएर आउन सक्छु, because until and unless like आफैले अन्टिल एन्ड अनलेस तपाईँले आफूले आफूलाई चेन्ज गर्नु हुँदैन र मैले पनि अब लाइफस्टाइल मोडिफिकेसन गर्नुपर्छ, मैले आफै नै यो कुरामा चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ भन्ने लाग्दैन, तब चाहिँ a lot of this wouldn't happen. अब हामी यहाँ हजारौँलाई इन्फ्लुएन्स गर्ने कुरा गरिरहेका हुन्छौँ, हजारौँसम्म चाहिँ नीतिहरू पुर्याउने कुरा गरिरहेका हुन्छौँ, तर आफूमा चेतना आएन। As humans it is our responsibility to be curious and to be inquisitive र यो बारे चाहिँ अध्ययन गरेर आफैले स्टेप्स लिने हो भने I think a lot of the pollution would be minimized. So my effort will be to urge individuals to take actions.
हस्, thank you. अब म फेरि ब्याक टु डक्टर खतिवडा। यो रिसर्चको अघिदेखि कुरा भइरहेछ, रिसर्चको चाहिँ खास ठ्याक्कै आउटपुट सो यो अहिले जुन रिसर्चको कुराहरू छ त्यो रिसर्च चाहिँ केही न केही रूपमा चाहिँ हामीले गरिरहेछौँ। त्यो कुराहरू चाहिँ मेरो बुझाइमा पनि र लगायत विभिन्न सबै धेरैले चाहिँ हामीले त्यही नै सोध्छौँ। यो चाहिँ एउटा थेसिसको रूपमा मात्रै थन्किराख्यो। अब अस्ति मैले भर्खरै एउटा रिसेन्टली 2-3 वर्ष अगाडिको एउटा म न्युज हेर्दै थिएँ, अब आइआइटीले चाहिँ कसैले पेटेन्ट दर्ता गर्यो भने उसलाई पिएचडी दिने रे, भने उसले थेसिस लेख्नु परेन, रिसर्च गर्नु परेन, एउटा प्रडक्ट बनाऊ, पेटेन्ट दर्ता गरेर बस। त्यो खालको अथवा चाहिँ त्यसलाई चाहिँ इन्डस्ट्रीसम्म चाहिँ कसरी पुर्याउने त्यो खालकोमा चाहिँ यो रिसर्च इन्स्टिट्युट, थिङ्क ट्याङ्क, यो बिजनेस हाउसहरू, इन्भेस्टरहरू, यिनीहरूलाई चाहिँ कसरी चाहिँ एउटै बोटमा ल्याएर चाहिँ हामीले काम गर्न सकिन्छ होला?
अब यसको लागि चाहिँ अब मेरो विचारमा सबैभन्दा पहिला चाहिँ त्यसको निड, त्यसको आवश्यकता, जस्तो हाम्रो सरकारमा अथवा मन्त्रालयमा यहाँहरूलाई जुन तपाईँको अहिले विभिन्न यहाँहरूको डेस्कमा चाहिँ नि जुन जुन विषयहरूमा अप्ठ्यारो परिरहेको छ होइन, जुन जुन विषयमा तपाईँको चाहिँ डिसिजन गर्नको लागि एउटा पृष्ठभूमिको अनुसन्धान अथवा ब्याकग्राउन्ड इन्फर्मेसन चाहिँ आवश्यक छ भने त्यो आवश्यकता भएपछि अब त्यो हामीलाई त्यो विषयमा के गर्नु पर्यो भने त्यो विषय चाहिँ थिङ्क ट्याङ्कको मार्फतबाट युनिभर्सिटीमा जानु पर्यो। र अब अहिले बाहिरको तपाईँले युनिभर्सिटीहरूमा हेर्नुभयो भने बाहिरको हरेक लगभग प्रोफेसरसँग तपाईँको एउटा प्रोजेक्ट हुन्छ होइन। एउटा प्रोजेक्ट भन्नाले एउटा उहाँको पोर्टफोलियो नै के हुन्छ भने त्यो बाहिरको इन्डस्ट्रीसँग अथवा गभर्मेन्टसँग तपाईँको चाहिँ कोलाबोरेसनमा काम गर्ने तपाईँको पोर्टफोलियो हुन्छ होइन। र त्यहाँ मास्टर गर्ने विद्यार्थी, पिएचडी गर्ने विद्यार्थी, पोस्टडक गर्ने विद्यार्थी त्यो उसले प्रोजेक्टमा अनुसन्धान गर्छ होइन। र त्यो प्रोजेक्टको आउटकम कहाँ जान्छ? त्यो प्रोजेक्टको आउटकम कि इन्डस्ट्रीमा जान्छ होइन। यहाँले सुन्नुभएको होला यो आइफोन लगायतको जुन हाम्रो इलेक्ट्रोनिक एप्लायन्सेसहरूको होइन, उनीहरूको फ्याक्ट्रीभन्दा ठुलो डिपार्टमेन्ट रिसर्च डिपार्टमेन्ट हुन्छ होइन। मैले एउटा आर्टिकल केही समय अगाडि लेखेको थिएँ, यो होन्डाको मात्रै होइन, होन्डाको मात्रै रिसर्चमा होइन, अरबौँको बजेट खर्च हुँदो रहेछ, अरबौँको, होइन। त्यो भनेको मतलब यो कम्पनी भने त्यो लेभलको रिसर्च होइन को गर्ने हाम्रो जुन इन्भाइरोमेन्ट हो होइन। अहिले त हामी विश्वविद्यालयमा के गरिरहेको छौँ भन्दा विद्यार्थीहरूले गर्ने रिसर्च भनेको खालि त्यो एउटा मार्क्स ल्याउनको लागि अथवा पास हुनको लागि होइन। हाम्रो पढाइ पनि त्यस्तो भयो, हाम्रो तपाईँको रिसर्च पनि त्यो भयो। त्यो रिसर्चको कुनै पनि कनेक्सन यहाँ त कति तपाईँको विश्वविद्यालयमा हेर्नुभयो भने विद्यार्थीसँग टपिकै छैन, रिसर्च गर्ने टपिकै छैन, केमा रिसर्च गर्ने अल्मलिएको छ। त्यो कारणले गर्दा त्यो एउटा तपाईँको डिमान्ड सप्लाईको होइन, रिसर्चको डिमान्ड सप्लाईको हामीले एउटा चाहिँ चेन होइन हामीले क्रिएट गर्न एकदम जरुरी छ। र यसको लागि चाहिँ होइन जहाँसम्म मेरो विचारमा, किनभने अरू मुलुकहरूमा अघि पनि मैले भने होइन, यसलाई गभर्मेन्टले ठुलो प्राथमिकतामा राखेको छ र अहिलेको क्रस कटिङ विषयहरू मात्रै होइन, त्यो एउटा होइन। म केही समय अगाडि तपाईँको चाहिँ इन्डिया विशाखापट्टनममा एउटा तपाईँको कन्फरेन्समा गएको थिएँ, त्यहाँ एक दुईजना मैले चाहिँ मान्छेहरू भेटेँ। तपाईँको काम के हो भन्दा उहाँहरूले के गर्नु हुँदो रहेछ भने गभर्मेन्ट र युनिभर्सिटी र इन्डस्ट्रीको बिचमा लाइजन गर्ने सरकारी कर्मचारी हो, कर्मचारी सरकारी हो, उहाँको काम के हो त? कन्फरेन्समा आउनुभएको छ। तपाईँको काम के हो भन्दा मेरो काम चाहिँ युनिभर्सिटी, इन्डस्ट्री र गभर्मेन्टको बिचमा लाइजन गर्ने काम हो भन्नुभयो। भने सम्भवतः त्यस्तो खालको पोर्टफोलियो क्रिएट गरेर हामीले त्यसमा इन्भेस्ट गरेको जस्तो हामी कहाँ लाग्दैन। त्यो कारणले गर्दा यसमा चाहिँ त सबभन्दा पहिलो कुरा त हामीले यो तपाईँको एउटा यो इन्भाइरोमेन्ट यो कसरी क्रिएट गर्ने, यो इकोसिस्टम कसरी क्रिएट गर्ने भन्ने बारेमा हामीले तपाईँको चाहिँ नि अब even could be Nepal Engineers Association could be very very crucial, यो एउटा तपाईँको एउटा क्याटालिस्ट हुनसक्छ त्यो कामको लागि। भने यस्तो खालको संस्थाहरूले पनि हामी काम गर्न सक्छौँ र यसमा चाहिँ म एडिसनल एफोर्ट लाउनु पर्ने चाहिँ देख्छु। Thank you.
हस्, धन्यवाद। अब म मधु म्यामलाई चाहिँ यो एकदम इन्साइडर इन्फर्मेसन उपलब्ध गराइदिन अनुरोध गरेँ। यो वातावरण मन्त्रालय, वन तथा वातावरण मन्त्रालय वा वातावरण विभागले चाहिँ यस्तो खालको यो तपाईँको वातावरण मैत्री प्रविधिहरू अथवा चाहिँ यस्तो खालको कार्यहरू गर्ने बेलामा चाहिँ केही रूपमा चाहिँ सहयोग अथवा मेबी आर्थिक हुन सक्ला अथवा प्राविधिक सहयोगहरू हुन सक्ला, त्यस्तो खालको अथवा चाहिँ यो कुराहरूलाई चाहिँ प्रमोसन गर्नको लागि चाहिँ के कस्तो यहाँहरूले चाहिँ त्यो सर्भिस चाहिँ अफर गर्नुहुन्छ, त्यो राखिदिनु भयो भने यहाँ हामी बिच चाहिँ यहाँ अघि दुईजना त म चिनाएँ, अरू पनि मैले धेरै दुई तिनजना अरू पनि देखिरहेको छु यहाँ हाम्रो इन्क्युबेसन सेन्टरबाट चाहिँ आउनुभएकाहरू, उहाँलाई पनि केही फाइदा हुन्थ्यो होला भनेर।
सर्वप्रथम त राज्यको इकोनोमिक स्ट्याटस के छ भन्ने कुराबाट चाहिँ मैले यहाँ भन्न चाहन्छु होइन। हामी ट्रेड डिफिसिटमा छौँ, त्यसपछि हाम्रो चाहिँ पुँजीगत खर्च एकदमै न्यून छ, चालु खर्च एकदमै म्याक्सिमम छ। त्यसपछि यो इनोभेसन के को लागि प्रमोट गर्ने अथवा made in Nepal, make in Nepal त्यसलाई चाहिँ गर्ने र ब्रेन ड्रेनलाई रोक्ने भनेर नेपाल सरकारले स्टार्टअप पनि स्टार्टअप कार्यक्रमहरू पनि सुरु गरेको झन्डै 10 वर्ष भएको छ र त्यो गत सालदेखि यसलाई चाहिँ अलि मूर्त रूप दिनको लागि एउटा कार्यविधि बनाएर यस्तो यस्तो मापदण्डको आधारमा चाहिँ हामीले 10 लाखसम्म अनुदान दिने होइन भन्ने किसिमको नि आएको छ, जुन उद्योग मन्त्रालय अन्तर्गत त्यो कार्यक्रमहरू सञ्चालन हुन्छ। अब वन तथा वातावरण मन्त्रालयको आफ्नै टिओआर छ, यो उद्योग प्रमोसन गर्नको लागि होइन, यसले त environmental protection, biodiversity conservation, climate change adaptation and मिटिगेसनमा काम गर्छ नै, हरेकको आफ्नो आफ्नो टिओआर हुने भयो होइन। त्यसले गर्दाखेरि चाहिँ ओभरअल गभर्मेन्टको सिनारियोमा हेर्दाखेरि सरले भने जस्तो रिसर्चमा चाहिँ हाम्रो एकदमै इफोर्ट नै छैन, गभर्मेन्टको प्रायोरिटी छैन, किनभने इन्भेस्टमेन्ट नभइकन त्यसको रिजल्ट पनि आउँदैन। यो हामीले संसारभरि देखेकै हो होइन। जस्तो अहिलेको एआईको जमाना छ, अब टोटल जिडिपीको 26% बजेट चाहिँ चाइनाले चाहिँ एआईमा चाहिँ खर्च गर्दैछ, इन्भेन्सनमा, इनोभेसनमा। अब अमेरिकाले चाहिँ 10% चाहिँ त्यसमा खर्च गरेको छ। What about us होइन? हामीले ओभरअलमा चाहिँ साइन्स एन्ड टेक्नोलोजी इनोभेसनमा हामीले कति इन्भेस्टमेन्ट गरेका छौँ, कति इफोर्ट लगाएका छौँ, त्यसपछि त्यसमा पढ्न इन्ट्रेस्ट हुनेलाई चाहिँ हामीले कति फेसिलिटेट गरेका छौँ, त्यसपछि पढिसके पछाडि उनीहरूलाई एउटा इन्डस्ट्री इस्टाब्लिस गर्न अथवा त्यो काम गर्नको लागि कस्तो वातावरण क्रिएट गरिदिएका छौँ भन्ने कुरा चाहिँ एउटा त्यो हेरे नै थाहा हुन्छ। अहिले त्यो दिशामा चाहिँ सरकार जान सकेको गएको चाहिँ छैन। त्यो कुरा चाहिँ मैले एज अ गभर्मेन्टको प्रतिनिधिको हैसियतले भन्न हिचकोचाउनै पर्दैन। तथापि यो स्टार्टअप भनेर केही कुराहरू आएको छ, जुन कुराबाट चाहिँ एउटा इनोभेटिभ आइडिया, इनोभेटिभ प्रपोजल होइन, बिना धितो चाहिँ लिन सक्ने प्रावधान छ, त्योबाट बेनिफिटेड हुन सक्ने चाहिँ छ। र यो प्लास्टिकको सन्दर्भमा जस्तो रियुज, रिसाइकल होइन, अनि त्यसपछि रिड्युस युज भन्ने एउटा तिनवटा 3R and circular economy, अघि सर्कुलर इकोनोमीको कुरा गर्नुभयो। यसमा चाहिँ रियुज गर्दाखेरि चाहिँ मैले पनि वाटर बोटल, मैले अगाडि नै भने म एकदम इन्भाइरोमेन्टल फ्रेन्डली, आफ्नो इन्डिभिजुअल लाइफ, मेरो परिवार, किनभने बच्चाहरूको लागि चाहिँ परिवार सबभन्दा ठुलो हुन्छ। त्यसपछि स्कुल, अर्को कुरा हामीले स्कुललाई चाहिँ एकदमै एज अ तपाईँ यङ होइन क्याम्पेनर भएको हिसाबले चाहिँ स्कुलहरू चाहिँ एकदमै ठुलो रहेछ कि एउटा भनौँ न बेसिक फाउन्डेसन बच्चाहरूलाई चाहिँ सिकाउनको लागि हरेक स्कुलमा चाहिँ प्लास्टिक फ्री जोन अथवा चाहिँ यसलाई रियुज गर्ने त्यो भनेर चाहिँ हामीले त्यस्तो किसिमको इस्टाब्लिस गर्न सक्यौँ भने लाइफ लङ भएर जाने रहेछ। त्यो एकदमै इम्पोर्टेन्ट कुरा रहेछ। अनि अर्को कुरा चाहिँ हामीले रियुज गर्दा अथवा एउटा प्रडक्टलाई चाहिँ फेरि त्यो प्लास्टिकलाई युज गरेर अर्को अर्को आइटम प्रयोग गर्दाखेरि त्यसको सस्टेनेबिलिटी कति हो त, त्यो कति ड्युरेबल जान्छ त, त्यसको कस्ट बेनिफिट एनालाइसिस पनि गर्नुपर्ने देख्छु मैले। खालि कि यो प्लास्टिकको प्रडक्ट भनेदेखि त वाउ भन्यो होइन, तर त्यसको ड्युरेबिलिटी, त्यसको इकोनोमिक कस्ट हामीले हेर्दैनौँ र त्यसको चाहिँ कन्सिक्वेन्सेसहरू आफ्टर त्यसको डिकम्पोजिसन त्यसले माइक्रोप्लास्टिक भएर होइन, त्यो माइक्रोप्लास्टिकले चाहिँ हाम्रो शरीरभित्र गएर हामीलाई कस्तो किसिमको रोगहरू लाग्न सक्छ। अब हाम्रो हजुरबुवाहरूको पालामा चाहिँ अल्जाइमर भन्ने रोग थाहा थिएन, चिनी रोगले, प्रेसरले यस्तो यस्तो भयो भन्ने थियो। तर अहिलेको सिनारियो हेर्दा सो यङ, एकदमै यङ्गेस्ट यङ जेनेरेसनमा पनि यो अल्जाइमरको होइन त्यस्तो किसिमको बिमार देखिएको छ, जुन एउटा अमेरिकन मेडिकल साइन्सले पनि पब्लिस गरेकोले भन्छ कि त्यसमा चाहिँ माइक्रोप्लास्टिकको कारणले चाहिँ यो भएको भन्ने कुरा रिसर्चले पनि देखाइसकेको छ। त्यसले गर्दाखेरि यो प्लास्टिक युजै गर्ने होइन, तर कुन लेभलको, कुन स्ट्यान्डर्डको भन्ने कुरामा चाहिँ हामी जान सक्छौँ। र अहिले फेरि प्लास्टिक बिना चाहिँ हाम्रो लाइफ चाहिँ, एभ्रिडे लाइफ चाहिँ सम्भव पनि छैन, एभ्रिवेयर प्लास्टिक, तर कति युज गर्ने भन्ने कुरा। अर्को कुरा चाहिँ जो युजको म्याक्सिमम् लेभलमा पुगिसकेपछि त्यसको कहाँ जाने त, लास्टमा चाहिँ हरेकले इन्डस्ट्री ल्याएर चाहिँ त्यसलाई डिकम्पोज अथवा रियुज गर्न सक्ने अवस्था पनि रहँदैन। तर जस्तो यो इलेक्ट्रिक भेहिकल अथवा त्यो ब्याट्रीहरू हुन्छ, त्यो चाहिँ जहाँ प्रडक्सन हुन्छ, अहिले नेपालको केसमा पनि जहाँबाट प्रडक्सन हुन्छ त्यहीँ चाहिँ ब्याक भएर गएको अवस्था छ होइन। यो के भन्छ तपाईँको चाहिँ यो एक्सटेन्डेड प्रड्युसर रेस्पोन्सिबिलिटी भनेको त्यो पनि हो होइन। त्यस्तो त्यस्तो कुराहरू चाहिँ इस्टाब्लिस भइरहेको छ। अब हामी आफै गरिब देश, गरिब देशका जनता, हाम्रो लगानी इन्भेस्टमेन्ट गर्ने भन्ने कुरा चाहिँ एकदमै कम भयो। इन्भेस्टमेन्ट भए पनि तपाईँको प्रडक्सन सेक्टरमा भएन, जसले इम्प्लोइमेन्ट जेनेरेट गर्छ होइन, क्यापिटलाइज हुन सकेन होइन, त्यो घडेरी किन्ने अथवा जग्गा किन्ने थन्क्याउने होइन, त्यस्तो किसिमकोमा गयो, जसले गर्दा क्यापिटलाइज हुन सकेन, मल्टिप्लाई हुन सकेन। तर हामीले यसलाई चाहिँ अर्कै वेमा चाहिँ लान सक्यौँ भने सबैजना मिलेर त्यो चाहिँ गभर्मेन्टको लागि पनि फिडब्याक हुनसक्छ। एउटा रिसर्चले पनि त्यो कुरालाई चाहिँ सपोर्ट गरिदिनुपर्छ। Thank you.
हस्, धन्यवाद म्यामलाई। म प्रदीप सरलाई चाहिँ फेरि अगेन ब्याक टु त्यही ललितपुर महानगरपालिकाले चाहिँ के कस्तो कार्यहरू गर्दैछमै केन्द्रित हुन चाहेँ। हाम्रो ओबिएमा चाहिँ हामीले केही न केही रूपमा चाहिँ अलिकति केही काम गरिसकेपछि त्यसलाई चाहिँ अलिकति आउटपुट बेस एड भनेर सुरु गरियो। त्यसलाई चाहिँ हामीले कन्टिन्यू कसरी गरियो र त्यसमा चाहिँ प्लास्टिकको कुरालाई कति समावेश गरिएको थियो अथवा there could have been some models which could be replicated for plastics as well, त्यो खालको चाहिँ पोसिबिलिटिजहरू त्यसलाई त्यो चाहिँ हामीले त्यो कुरा चाहिँ हामीले किन कन्टिन्यू चाहिँ गर्न सकिएन, सरको आफ्नो विचारमा चाहिँ?
अब त्यो वर्ल्ड ब्याङ्कको प्रोजेक्ट चाहिँ अब आउटपुट बेस एड भनेको अब वाटर सप्लाईमा चाहिँ त्यो सक्सेस नभएको होइन, तर नेपालमा हामीले वेस्ट म्यानेजमेन्टको काम गर्दाखेरि सफल भएको भनौँ न एक हिसाबले हामीले, किनभने त्यसमा सब सर्भिस इम्प्रुभमेन्ट प्लानहरू हामीले दियौँ, जुन चाहिँ नेसेसरी एक्टिभिटिजमा हामीले कलेक्सन वेस्ट म्यानेजमेन्ट भने पहिलाको मैले सुरु गर्दाखेरि हाम्रो वेस्ट म्यानेजमेन्ट भनेको कलेक्सन एन्ड डम्पिङ, त्यो घरको फोहोर लगेर बागमती किनारमा डम्पिङ गर्ने अवस्था थियो। त्यसलाई लगेर यो प्र्याक्टिस त रङ प्र्याक्टिस भयो, हामीले कलेक्सन एन्ड डम्पिङ गर्नु पऱ्यो नम्बर वान। अर्को वेस्ट मिनिमाइज गर्नु पऱ्यो होइन, वेस्ट मिनिमाइज भन्दाखेरि रिड्युस रियुज रिसाइकल पनि चाहिन्छ। त्यसपछि अब यो final disposal should be improved होइन, हामीले बागमतीमा फोहोर फाल्ने होइन, त्यो बागमतीको फोहोर फालेको अहिलेसम्म मैले सर्वोच्चमा त्यसको डिफेन्स गर्नु परिरहेछ हामीले नगरपालिकाले होइन। त्यसपछि अब अवेरनेस रेजिङ र बिहेभियर चेन्जको कुराहरू होइन, हामीले एजुकेसन, इन्भाइरोमेन्ट एजुकेसन चाहिन्छ। त्यस्तै गरी अब क्यापेसिटी बिल्डिङमा पनि हामीले अब हाम्रो स्टाफमा एकजना मात्र, मै एकजना मात्र इन्जिनियर होइन, त्यहाँ तलको स्टाफ सबैलाई कन्भिन्स कसरी गर्ने बिहेभियर चेन्जमा, अनि त्यो भनेर हामीले चाहिँ बिस्तारै step by step behaviour change गऱ्यौँ होइन। जस्तै हामीले एउटा कलेक्सन गर्दाखेरि पनि अब यो कलेक्सन स्टेसनमा पहिला हाम्रो कलेक्सन स्टेसनमा सबै फोहोर थुपारेर राख्थ्यो। यसरी फोहोर थुपाऱ्यो भने एकजनालाई त फरक पर्छ, निमी सिन्ड्रोम भन्छ नि हामी, not in my backyard होइन। यसलाई चाहिँ चेन्ज गर्नु पऱ्यो भन्दाखेरि अब पब्लिकले अब आफ्नो फोहोर आफै लिएर आउनुपर्छ हाम्रो गाडीसम्म, हामीले स्टेसन चेन्ज गर्छौँ, आफ्नो फोहोर आफै लिएर। त्यो भन्दाखेरि मलाई कतिको ब्लेम हुन्थ्यो भने हाम्रो तपाईँको ड्राइभर हेल्परहरूले कामै गरेन, अल्छी भयो भन्छ। त्यो होइन, हामीले बिहेभियर चेन्ज गर्न खोजेको। मैले त्यो सबै पब्लिकलाई भन्थेँ, हामीले तपाईँहरूको बिहेभियर चेन्ज हुनु पऱ्यो होइन, आफ्नो फोहोर त आफै लिएर आउनु पऱ्यो नि। पहिला त हाम्रो फोहोर कलेक्सन गर्ने गाडी जाँदाखेरि कौसीबाट फोहोर फाल्थ्यो, कसैले बरन्डाबाट फोहोर फाल्थ्यो। किनभने सोद्धा मैले घरमा गएर सोद्धाखेरि पनि मेरो लिचे चुइन्छ भन्ने सोध्छु, झोल चुइन्छ, त्यो मार्बलमा चुइन्छ भनेर डर हुन्छ। त्यस्तो होइन, बिहेभियर चेन्ज भने त्यो तलदेखि आउनुपर्छ हामी भनेर स्कुल लेभलदेखि हामीले इन्भाइरोमेन्ट एजुकेसन दियौँ। स्कुल लेभलमा अहिले पनि हाम्रो करिकुलममा कुरा गर्दाखेरि 6 क्लासको करिकुलममा डम्पिङ साइट भनेको यस्तो पिट भनेर लेखेको छ। नेपालको करिकुलम लेख्ने मान्छेलाई चाहिँ इन्जिनियरिङ प्याटर्न थाहा भएन, उहाँहरूलाई चाहिँ अब सेनिटरी ल्यान्डफिल साइट भनेको थाहा हुँदैन होइन। अहिलेको करिकुलममै छ 6 क्लासको। तपाईँ मेरो छोराको हेर्दाखेरि मैले एक्जाममा जाँदाखेरि what is dumping site भनेर लेखेको छ, it's a pit, it's a 1 by 1 मिटरको पिट भनेर लेखेको छ। अब त्यो कसले लेखेको हो, त्यो करिकुलम लेख्ने मान्छेले त्यो डम्पिङ साइटको बारेमा नलेज नहुन सक्छ होइन। अब त्यसरी चाहिँ हामीले त्यो भएर हामीले अब वेस्ट कम्पोजिसनको कुरा गर्दाखेरि हाम्रो वेस्टमा 67% अर्ग्यानिक छ भने प्लास्टिक 11% छ होइन। त्यस्तै गरी पेपर 8.8% छ। त्यो चाहिँ हामीले 7,000वटा घरमा स्याम्पलिङ गऱ्यौँ उपत्यकाको 7,000 हाउस होल्डमा। र यसपछि हामीले चाहिँ यो ओबिआई भन्छौँ, अब्जेक्टिभ भेरिएबल इन्डिकेटर्सहरू होइन। हामी त्यो गर्दाखेरि हामीले कलेक्सन गर्दै जाने, पब्लिकले फोहोर फाल्दै जाने हो भने यो कहिले सकिँदैन भनेर हामीले म्यानेजमेन्ट रेसियोमा फोकस गऱ्यौँ। त्यो भनेको त्यसलाई चाहिँ रिड्युस युज रिसाइकल भन्छौँ अहिले होइन, कति अब सर्कुलर इकोनोमी भन्छौँ होइन। तर त्यसरी चाहिँ हामीले हाम्रो स्ट्राटेजीहरू बनाएका छौँ। हाम्रो अघि ओबिएको कुरा गर्दाखेरि हामीले चाहिँ अब यसमा कुन कुन इन्डिकेटरले छुन्छ हामीलाई, त्यो ओबिए भनेको कस्तो प्रोजेक्ट भने जति हामीले नगरपालिकाले चाहिँ इन्कम गर्छ वर्षभरिको रिभेन्यूमा फुल वेस्टमा उठाउँछ, त्यसको फर्स्ट इयरमा उसले 4 टाइम्स दिने। जस्तै हामीले 60 करोडको 60 लाखको टार्गेट गऱ्यो भने उसले 4 टाइम्स हामीलाई त्यसको बापत पैसा दिने, सेकेन्ड इयर 3 गुणा दिने, थर्ड इयर 2 गुणा र 1 गुणा गरेर 4 वर्षमा हामीले 13 करोड रुपियाँ प्राप्त गऱ्यौँ होइन। त्यो सबभन्दा ठुलो ग्रान्ट प्राप्त गरे ललितपुर महानगरपालिका छ भने अरू पाल्पा, घोराही, पोखरा र धनकुटाले नगरपालिकाले पनि पारेको थियो, तर हामी सबभन्दा बढी चाहिँ हामीले ग्रान्ट पायौँ होइन। तर त्यो अनुसार हामीले के के गर्यौँ भन्दाखेरि हामीले अब प्रत्येक घरमा चाहिँ हामीले सेग्रिगेसन बकेटहरू रेड र ग्रिन बकेट दिएर हामीले सेग्रिगेसन प्र्याक्टिस सुरु गऱ्यौँ। 25,000वटा घरमा हामीले चाहिँ यो ग्रिन बकेट्स, ग्रिन र रेड बकेट्स दियो भने 8,300 घरमा चाहिँ हामीले यो कम्पोस्ट बिन, घरमै कम्पोस्ट बिन बनाउन सकिन्छ भने अब सबैले पछि के भन्यो भने कम्पोस्ट बिनमा राख्ने, हामी यो कम्पोस्ट कहाँ राख्ने भनेपछि हामीले टेरेस गार्डनिङको कन्सेप्ट ल्यायौँ। टेरेस गार्डनिङ पनि अब त्यसपछि यो स्टेप बाई स्टेप हामी गरिरहेको छौँ अहिले पनि होइन। अब त्यो अनुसारको अब वेस्टको भ्यालुको कुरा गरेँ होइन। अब सबभन्दा प्रब्लम अहिले के भने ल्यान्डफिल साइटको प्रब्लम छ अहिले, किनभने हामी ल्यान्डफिल साइट डिजाइन गर्दाखेरि 20% रेसिड्यु मात्र लाने भनेर दिएको हो, तर अहिले हाम्रो 90% जस्तो वेस्ट गइरहेछ उता। भनेपछि यो त चाँडै पर्छ। त्यो 25 वर्षलाई डिजाइन गरेको ल्यान्डफिल साइट अहिले 11 वर्षमा भर्ने अवस्था देखियो भने त्यो अनुसार हामीले रिड्युस गर्नु पनि गर्दैनौँ र बढी अर्ग्यानिक वेस्ट गयो भने चाहिँ हाम्रो लिचेट आउने बढी सम्भावना हुन्छ। यति मात्र भन्छ।
हस् हस्, धन्यवाद। मैले अहिले अब लोकेशजीलाई चाहिँ ल्याबको पर्सपेक्टिभबाट क्वेसन राख्न चाहेँ।
हजुर हजुर
यहाँको अनुभव चाहिँ जस्तो यो जुन अहिले सस्टेनेबल प्रडक्टहरू जुन बनिरहेछ त्यसको चाहिँ केही न केही रूपमा टेस्टिङ चाहिँ यहाँको ल्याबमा पनि आइरहन्छ। त्यो ल्याबमा चाहिँ टेस्टिङ आउने बेलामा चाहिँ तपाईँहरूले चाहिँ त्यो टेस्टको रिजल्ट मात्रै दिनुहुन्छ अथवा चाहिँ त्यसलाई त्यो एउटा इन्टरप्रिटेसन अथवा चाहिँ उहाँहरूले कति खोज्नुहुन्छ सस्टेनेबल प्रडक्ट जसले बनाएर लिएर आउनुभएको छ, अथवा त्यसमा चाहिँ यसलाई चाहिँ अझै छोटकरीमा भन्दाखेरि तपाईँको रिजल्टको आधारमा एज अफ now रिजल्टको आधारमा चाहिँ how do you rate those sustainable product which has come, नाम भन्नु परेन तर त्यो सस्टेनेबल प्रडक्टहरू चाहिँ जुन तपाईँको ल्याबमा आयो त्यसको रिजल्ट हेर्ने बेलामा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, त्यो प्रडक्टहरू वास्तवमै चाहिँ सस्टेनेबल बनाएर आइराखेको छ अथवा चाहिँ हामीले क्लेम मात्रै गरिरहेछौँ, के लाग्छ यहाँलाई?
छोटकरीमा, एकदमै छोटकरीमा।
धन्यवाद। एकदम छोटकरीमा एकदम महत्त्वपूर्ण प्रश्न छ। अब हामीले अहिले चाहिँ देखिरहेको के छ भन्दाखेरिमा बायोडिग्रेडेबल अथवा सस्टेनेबल अथवा इको प्लास्टिक जे जे पनि भनिराखिएको छ होइन, तर त्यो सबै भन्दै गर्दा चाहिँ त्यसको साँच्चीकै त्यसले क्लेम गरिरहेको सिचुएसन्स अथवा कन्डिसन्सहरू चाहिँ जस्तो भनौँ न के अरे कम्पोस्टेबिलिटी हुन्छ भने कति आइडियल कन्डिसनमा कुन कुन मोइस्चर अथवा त्यसको माइक्रो अर्गनिजम लेभल अथवा त्यसको चाहिँ के अरे CO2को लेभलहरू बायोडिग्रेडेसनबाट त्यो लेभलबाट चाहिँ अब हेर्ने अवस्था चाहिँ आइसकेको छ होइन। तर पनि अब हामीलाई इन्टरप्रिटेसनमा त्यो चाहिँ अहिले हामीले त्यो लेभलमा ल्याब टेस्ट चाहिँ त्यसरी चाहिँ गरिएको छैन। तर अब हामीलाई चाहिँ अब रिक्वायर चाहिँ के भइसकेको छ भन्दा जति पनि सस्टेनेबल क्लेमहरू प्रडक्टहरू यो जुन अब बढ्दै जान्छ, अब यो घट्नेवाला छैन, किनभने प्लास्टिकको रिप्लेसमेन्टमा अहिले जसरी अब डिकम्पोजेसन भनेर प्लान्ट बेस्ड मेटेरियलबाट बनाइरहेको छ र त्यसले चाहिँ बायोडिग्रेडेबल क्लेम गरिरहेछ भने त्यसको मेटेरियलहरू के के हो त होइन, त्यसले चाहिँ भोलि चाहिँ इन्भाइरोमेन्टमा के के एफेक्ट गरिरहेको छ भन्ने कुराको विषयको अबको टेस्ट चाहिँ आवश्यक देखिसकेको छ। त्यो भनेको त्यो बायोडिग्रेडेबल क्लेम गर्नको लागि अथवा कम्पोस्टेबल क्लेम गर्नको लागि त्यसको बायोडिग्रेडेबिलिटी रेट के छ त भनेर अब हामीले हेर्नै पर्ने बेला भइसकेको छ। त्यो भनेको के भन्दा बायोडिग्रेडेसन हुने भनेको कार्बन डाइअक्साइड, वाटर अथवा त्यो प्रड्युस चाहिँ हुनुपर्छ। त्यसमा चाहिँ कति चाहिँ कार्बन डाइअक्साइड प्रड्युस भयो भन्ने चाहिँ हामीले टेस्ट गऱ्यौँ भने मात्रै त्यो चाहिँ बायोडिग्रेडेबल प्रडक्ट हो भन्ने चाहिँ हामीले बल्ल पुष्ट्याइ गर्न सक्छौँ। होइन भने चाहिँ अब फेरि अल्टरनेटिभ प्रडक्ट बनाइराख्ने, तर फेरि सल्युसन चाहिँ के आइराख्न सक्छ भन्दाखेरिमा त्यो अल्टरनेटिभ प्रडक्ट चाहिँ साँच्चीकै बायोडिग्रेडेबल नभएर सोइलमा चाहिँ गएर माइक्रोप्लास्टिक बनिरहेको हो कि होइन, जसले गर्दा चाहिँ प्लास्टिक चाहिँ अल्टरनेटिभ ल्याइरहेछौँ तर फ्रेगमेन्टेसन भएर सोइलमा चाहिँ त्यसले इम्प्याक्ट पारिरहेको अवस्था हुनसक्छ। त्यो झन् हजार्डस भइरहेछ कि, किनभने अब त्यो जुन हजार्डस कसरी भइरहेछ भने त्यसले चाहिँ चाँडोभन्दा चाँडो फ्रेगमेन्ट भइरहेछ र त्यो चाहिँ के भइरहेछ त फुड चेनहरूमा हाम्रो वाटर सिस्टममा सोइलमा चाहिँ त्यसले इम्प्याक्ट गरिरहेको छ। त्यही भएर ओभरअलमा यसलाई सिनारिटिकली अब हेर्नुपर्ने बेला के छ भन्दाखेरिमा हामीले जब बायोडिग्रेडेबल क्लेम गर्दैछौँ भन्दा त्यसमा त्यसले चाहिँ इकोटक्सिसिटी कति ल्याउँछ र त्यसले त्यसमा इन रेसिड्युमा हेभी मेटल्सको कन्टेन्टहरू कति हुन्छ र त्यो विषयमा चाहिँ अब हामीले प्रडक्ट सर्टिफिकेसनहरूतिर लानै पर्ने हुन्छ। होइन भने चाहिँ फेरि हामीले अर्को बर्डन मात्रै पल्युसन मात्रै थपिरहेको हुनसक्छ जस्तो मलाई लाग्छ होइन। र सँगसँगै चाहिँ अब इको लेबलिङ पनि एउटा आवश्यक भइसकेको छ। हामीले चाहिँ sustainable product, sustainable bioplastic, sustainable प्रडक्टहरू भन्दै गर्दा के चाहिँ त्यो इन्टरनेसनल क्राइटेरियासँग हाम्रो इको लेबलिङ मिट भइरहेको छ त भनेर आफैले आफैले प्रश्न गर्नुपर्ने हुन्छ। किनभने अब हाम्रो अहिलेको थिम पनि के छ भन्दा सस्टेनेबल डिजाइन भनेर आइसकेको छ होइन। त्यही भएर सुरुबाटै जसले चाहिँ प्रड्युस गर्दै हुन्छ उहाँहरूले नै के गर्नु पर्यो भन्दा मेरो प्रडक्ट चाहिँ इन लाइफमा चाहिँ कसरी त्यसको डिस्पोज हुन्छ र त्यो मेरो प्रडक्टमा चाहिँ कति चाहिँ रिसाइक्लेबल मेटेरियल हालेर बनिएको छ र कन्ज्युमरलाई चाहिँ मैले यो यो ठाउँमा चाहिँ यो यो पोइन्टमा यसरी रिसाइक्लेबल हुन्छ, रियुज यहाँ यहाँ हुन्छ भनेर हामीले क्लियरली सर्टिफिकेसनसहित भन्न सक्यो भने कन्ज्युमरले पनि त्यही एडप्ट गर्न सक्छ अनि उसले पनि त्यही हिसाबले त्यो प्रडक्टहरूलाई अपनत्व लिन सक्छ। होइन भने चाहिँ हामीले फेरि कन्ज्युमरहरूलाई फेरि आँखामा छारो हाले मात्रै काम हुन्छ। हस्, धन्यवाद।
अब यो प्यानल डिस्कसनको लास्ट क्वेसन हाम्रो सुमनाजीलाई। यो एउटा ठुलो मेरो विचारमा पनि यो जुन एउटा ताज छ तपाईँमा, यो Miss Earth, Miss Nepal Earth, यो एउटा ठुलो बोझ पनि हो टाइप अफ। यसले चाहिँ तपाईँलाई कति कुरामा रेस्ट्रिक्सन पनि गर्ला, कति कुरामा चाहिँ यहाँको हरेक सानो सानो एक्सनलाई चाहिँ मान्छेले जुन हिसाबले हेर्छन् त्यो चाहिँ एउटा उनीहरूलाई चाहिँ एउटा त्यो एडप्ट गर्नको लागि चाहिँ एउटा मोटिभेसन पनि हुन सक्ला। यहाँको विचारमा चाहिँ अझ अलि एक छोटकरीमा एन्सर दिनु होला, यहाँले देखेको चाहिँ यो सस्टेनेबल प्रडक्टहरू, यो त्यो खालको उद्यमीहरू यहाँसित भेटेको, उहाँ यहाँको मन छोएको, र अनि अर्को भनेको चाहिँ यहाँ एउटा यो नेपाल इन्भाइरोमेन्ट के अरे नेपाल इन्भाइरोमेन्ट सोसाइटी अथवा नेपाल इन्जिनियर्स एसोसिएसन जस्तो संस्थाहरूसँग चाहिँ यहाँको आबद्धताको सम्भावना र यहाँले चाहिँ आगामी दिनमा पनि यो युवाहरूलाई चाहिँ अझै यसमा चाहिँ यो सस्टेनेबल डिजाइनतिर चाहिँ प्रमोट गर्नको लागि चाहिँ के कस्तो योजना रहेको छ त्यो बारे प्रस्ताव दिनलाई मैले अनुरोध गरेँ।
Thank you so much. Miss Nepal भए पश्चात चाहिँ धेरै कुरामा कन्सियस हुन पनि मैले सिकेँ र वातावरण हेर्दै बुझ्दै अहिले पनि सिक्दैछु र त्यही क्रममा मलाई चाहिँ मिस नेपाल अर्थको उपाधि प्राप्त भयो, जस अन्तर्गत चाहिँ मैले इन्भाइरोमेन्टल एडभोकेसी लिएर फिलिपिन्समा नेपालको प्रतिनिधित्व गरेको थिएँ। र अब यो मिस नेपाल चाहिँ धेरै अब मोस्टली एउटा ग्ल्यामरस फिल्ड पनि हो, एन्टरटेनमेन्ट फेसनको क्षेत्र पनि हो र यो क्षेत्र चाहिँ one of the most pollution producing क्षेत्र भनौँ न। फेसनलाई चाहिँ अब फास्ट फेसनको कुरा गरौँ, अब त्यसपछि रियुज रिसाइकल भन्ने कुरा त धेरै एकदम पेपरमा मात्रै युज हुन्छ, एक्सनमा खासै लागु हुँदैन। र मैले आफैले चाहिँ एकदमै फास्ट फेसनलाई चाहिँ मिटिगेट गर्ने हिसाबमा चाहिँ रियुजेबल फेसन वेयरको कन्सेप्टहरू चाहिँ मलाई यो वर्ष एकदमै मन परेको थियो। मैले चाहिँ आफैले पनि फिलिपिन्समा मिस नेपालको प्रतिनिधित्व गर्दाखेरि फालिएको प्लास्टिकहरू जस्तै यो वान युज सिङ्गल युज प्लास्टिकहरूबाट चाहिँ जोडिएर बनाएको कस्ट्युम लगाएको थिएँ र त्यो त्यहाँ पुरस्कृत पनि भएको थियो। र यस्तै कुराहरू चाहिँ अब डेनिम्सहरू हुन्छन्, पुरानो प्यान्टहरू थोत्रेर गइसकेपछि च्यातिएपछि त्यो के गर्ने त, फाल्ने भनेर चाहिँ एउटा हाम्रो रिकृति भन्ने चाहिँ संस्था छ, उहाँले चाहिँ त्यो पुरानो जिन्सहरूलाई ज्याकेटहरूलाई रियुज गरेर ब्याग्स बनाउनुहुन्छ, ल्यापटप कभर्सहरू बनाउनुहुन्छ। म उहाँलाई चाहिँ एउटा साउट आउट दिन चाहन्छु, रिकृतिले चाहिँ एकदमै कमेन्डेबल काम गरिराख्नु भएको छ। अर्को चाहिँ इको साथी, जुन मैले अघि नै टुथब्रसेसहरू चाहिँ वुडनको भयो भने अथवा सस्टेनेबल प्रडक्ट्सहरूबाट बनेको भयो भने चाहिँ it will be more beneficial to the environment and for us भनेको थिएँ। इको साथीले चाहिँ एकदमै राम्रो काम गरिरहनु भएको छ यो मामिलामा। They are producing bamboo brushes, bamboo toothbrushes, कोम्बहरू चाहिँ प्रड्युस गर्नुहुन्छ। म उहाँलाई पनि साउट आउट दिन चाहन्छु। अर्को हुनुहुन्छ हात्ती हात्ती भन्ने संस्था। हात्ती हात्ती चाहिँ अन्डर प्रिभिलेज महिलाहरूलाई चाहिँ उहाँहरूले ट्रेनिङ दिएर, स्टिचिङको ट्रेनिङ, डिजाइनिङको ट्रेनिङ दिएर चाहिँ उहाँहरूले टेलर गराउनुहुन्छ र त्यो मटेरियल्सहरू चाहिँ पुरानो साडीहरू, हामी इन्डिभिजुअल्सहरूबाटै उहाँहरूले पुरानो साडीहरू लिनुहुन्छ, त्यसलाई रियुज गरेर स्कार्फ्स बनाउनुहुन्छ, बाहिर लाउने ज्याकेटहरू बनाउनुहुन्छ, त्यस्तो विभिन्न प्रडक्सन्सहरू चाहिँ उहाँहरूले मार्केटमा सेल गर्नुहुन्छ र त्यो चाहिँ त्यसको प्रफिट चाहिँ सम अमाउन्ट अफ प्रफिट चाहिँ हाम्रो वर्कर्सलाई, अन्डर प्रिभिलेज महिलाहरू जो टेलरको रूपमा काम गर्नुहुन्छ उहाँलाई पनि जाने गर्छ। सो हात्ती हात्तीलाई पनि म एकदमै ठुलो मेन्सन गर्न चाहन्छु because fashion इन्डस्ट्रीमा क्रिएटिभिटी, एकदम इनोभेसन जति आवश्यकता छ त्यति नै हाम्रो पनि उत्तरदायित्व हो कि हामीले सक्दो माइन्डफुल भएर चाहिँ, कन्सियस भएर चाहिँ त्यसको प्रवर्धन गऱ्यौँ भने it will be beneficial for all. So that's my point. Thank you.
हस्, thank you सबै प्यानलिस्टहरूलाई। अब म फ्लोरतर्फ, यहाँ फ्लोरबाट चाहिँ केही प्रश्नहरू छ भने आफ्नो आफ्नो परिचय, छोटकरीमा आफ्नो परिचय र प्रश्न मात्रै, कृपया सुझाव चाहिँ नराखिदिनु होला। हस्।
नमस्कार, म रूपेन्द्र बरदोष थापा। म चाहिँ स्ट्रक्चर इन्जिनियर्स एसोसिएसनको तर्फबाट चाहिँ केही क्वेसन राख्न चाहन्छु। हाम्रो प्रोफेसनमा चाहिँ यो प्लास्टिकको युज चाहिँ जहिले पनि ढलानमा जाने बेलामा हामीले हेर्छौँ होला नि, सुरुमै खुट्टामा हातमा होइन केही प्लास्टिकहरू बाँधेर हाम्रो काम सुरु गरेर चाहिँ देखिन्छ प्लास्टिकमा। त्यो चाहिँ हाम्रो लागि डिमेरिट हो। अस्ति अहिले चाहिँ यो नयाँ नयाँ स्ट्रक्चर इलिमेन्ट्सहरू मेम्बरहरू प्लास्टिकको अनि यो चाहिँ फाइबरको प्रयोग जुन आइरहेछ त्यो चाहिँ अब यो अघि 40 माइक्रोनभन्दा माथिको जुन चाहिँ छ त्यो चाहिँ 40भन्दा मुनिलाई मात्रै चाहिँ रिसाइकल र रियुज, त्योभन्दा माथिलाई हुँदैन भन्ने चाहिँ होइन र सायद त्यो चाहिँ सायद मेरो विचारले हेल्थ इस्युको लागि भने होला। अनि अघि जुन चाहिँ सरले एकजना भन्नुभयो जुन सिमेन्टको कुरामा चाहिँ जुन सिमेन्ट्सको चाहिँ प्रडक्सनको कुराहरू गर्नुभयो, अलिकति त्यहाँनिर मिसिङको पार्ट चाहिँ अहिले हाम्रो यो इँटाको फ्याक्ट्री जुन भट्टाहरू छ अलिक काठमाडौँमा सरिरहेको छ त्यो पनि सर्यो होला। अब हाम्रो प्रोफेसनमा चाहिँ के छ भने जति सिमेन्ट र इँटाको प्रडक्सन भयो त्यति चाहिँ किनभने मेटेरियल्स डेभलपमेन्ट भयो भने कन्स्ट्रक्सन डेभलपमेन्ट हुन्छ, त्यो भनेको हाम्रो प्रोफेसनको पनि डेभलपमेन्ट हो भने हामी खुसी हुन्थ्यौँ क्या। तर सरले एउटा के हाइलाइट गरिदिनु भयो भने त्यहाँनिर जति पनि कोइलाहरू प्रयोग भइरहेछ त्यसले चाहिँ फेरि इन्भाइरोमेन्टमा चाहिँ इम्प्याक्ट परिरहेछ होइन, र त्यसलाई चाहिँ अलिकति घटाउनलाई के एउटा आइडिया निकाल्नुभयो भने चाहिँ एउटा चाहिँ नि सोलिड वेस्ट जुन चाहिँ प्लास्टिक छ त्यसलाई चाहिँ त्यहाँनिर बाल्ने जुन बनाउनु भयो त्यो एक किसिमले राम्रो छ है, मलाई त्यो कुरामा चाहिँ यो लाग्यो। तर कुरा चाहिँ के हो भने हामीले सोलिड वेस्ट जुन चाहिँ हामीले चाहिँ कन्ट्रोल गऱ्यौँ त्यो सोलिड वेस्टले चाहिँ अल्टिमेटली फेरि त्यो ठाउँमा बाल्दाखेरि चाहिँ फेरि त्यसले चाहिँ के गरिरहेको छ भने पोल्युसन चाहिँ एयर पोल्युसनमा त्यसले इम्प्याक्ट गरिरहेको छ। त्यो प्रडक्सनलाई चाहिँ जस्तो अहिले पनि जति पनि इँटा फ्याक्ट्रीहरू छ जुन चाहिँ नि त्यो गइरहेको चाहिँ धुवाहरू छ त्यो इँटा फ्याक्ट्रीको जुन चाहिँ नि उसमा चाहिँ त्यसलाई चाहिँ प्युरिफिकेसन गर्ने चाहिँ कुनै मेकानिजम चाहिँ नि गभर्मेन्टले चाहिँ त्यो खाले पोलिसी बनाउनु पर्ने हो कि नपर्ने हो।
केही समय अगाडि चाहिँ काठमाडौँ वरिपरिका जति पनि ललितपुर र भक्तपुरमा स्पेसली थियो जुन चाहिँ इँटा भट्टाहरू, त्यो सबै सारेर चाहिँ अलिकति अन्यत्र लगेको चाहिँ देखाएको थिएँ मैले। अब अहिले यो भक्तपुरको चाहिँ यो इस्टर्न साइडमा चाहिँ फेरि सबै आएको छ होइन। त्यो चाहिँ अब स्थानीय निकायमा पनि सर हुनुहुन्छ, यहाँनिर मन्त्रालयमा पनि हुनुहुन्छ, त्यो चाहिँ के मन्त्रालयको त्यो केही पोलिसी चेन्ज भएर फेरि उहाँहरू फर्किनु भएको हो कि के हो होइन। त्यो चाहिँ किनभने इन्टर प्रडक्सन हुनुपर्छ, जति टाढा भयो त्यसको चाहिँ कस्ट चाहिँ नि अलिकति बढ्छ, अल्टिमेटली हाम्रो चाहिँ प्रोफेसनमा त्यसले चाहिँ नि अलिकति कस्ट चाहिँ नि बढाउँछ भन्ने एउटा पाटो होला। तर इन्भाइरोमेन्टमा चाहिँ त्यसले के छ भने लोकल्ली चाहिँ चाहे त्यो अर्को ठाउँमा चाहिँ नि त्यसले चाहिँ नि इँटा भट्टाबाट आएको धुवाँ जाओस् चाहे यहाँ जाओस्, ग्लोबल इन्भाइरोमेन्टमा इम्प्याक्ट पनि त एउटै हो। तर लोकल्ली चाहिँ के छ भने अलिकति अर्बन स्पेसमा चाहिँ नि त्यो खाले चाहिँ नि भट्टाहरू अथवा सिमेन्ट फ्याक्ट्रीहरू अथवा त्यस्तो खाले पेप्सी कोलाको जुन पेप्सीको टाउन प्लानिङमै जानुहुन्छ भने त्यहाँबाट आएको त्यो कालो धुवाँ जो चाहिँ छ त्यो चाहे त्यो कोइला चाहिँ नि बालियोस् चाहे त्यो हिजो त्यो प्लास्टिकै चाहिँ लगेर चाहिँ बालियोस्, त्यो खाले मेकानिजम चाहिँ हामीले चाहिँ किन चाहिँ हामीले गर्न सकिरहेको छैनौँ, त्यो हामीले चाहिँ नि त्यसलाई इन्फोर्समेन्ट किन गर्न सकिरहेको छैनौँ, त्यो कुरा चाहिँ चाहे रिसर्चको कुरामा होस् चाहे चाहिँ नि एउटा क्याम्पेन जुन चलाइरहनु भएको छ हाम्रो सुनाजीले, त्यो क्याम्पेनमा होस् चाहे मन्त्रालयमा होस् चाहे एसोसिएसनले होस्, त्यो कुरालाई चाहिँ अलिकति ध्यान दिनुपर्ने होला कि भन्ने मेरो चाहिँ सुझाव र क्वेसन पनि त्यही छ है।
हस्, धन्यवाद।
धन्यवाद।
हाम्रो पङ्कजजी अघिदेखि हात उठाइराख्नु भएको थियो।
नमस्कार, म पङ्कज पन्ज्यार, डोको रिसाइक्लर्स संस्थाबाट है। मेरो प्रश्न चाहिँ पोलिसी साइडमा चाहिँ छ। म्यामले चाहिँ अघि इपिआरको कुरा गर्नुभएको थियो। How sooner we are getting the policy for EPR and RDF, त्यसको केही छ जानकारी म्यामलाई? कति चाँडै चाहिँ हामी त्यो पोलिसी हाम्रो हातमा पर्दैछ भनेर?
हस्, एकछिन सबै क्वेसनहरू चाहिँ एकमुष्ट सङ्कलन गरेर हामी एन्सर उसमा आउनुभएको भएर अरू केही प्रश्नहरू छ भने
नमस्ते सबैजनालाई, म रोशन ओझा। म चाहिँ मेकानिकल इन्जिनियर हो र अहिले चाहिँ यो इको फ्रेन्डली टेक्सटाइल सेक्टरमा चाहिँ आफ्नो व्यवसाय चलाइरहेको राखेको छु। मेरो प्रश्न चाहिँ मेनली मधु म्यामलाई हो। प्राइभेट सेक्टरको मेनली गभर्मेन्ट सेक्टरलाई नै क्वेसन भइरहेको हुन्छ। मैले चाहिँ यो इको फ्रेन्डली टेक्सटाइलको आस्पेक्टमा चाहिँ काम गरिरहेको छु। अनि अहिले यहाँ हाम्रो कुरा भइराख्दाखेरि चाहिँ मेनली अवेरनेस, एडभोकेसी र लाइफस्टाइलको कुरा चाहिँ मेजरली हाइलाइट भएको छ। अनि एउटा अन्डर रेटेड आस्पेक्ट हामीलाई लाग्ने भनेको चाहिँ इनोभेसन र अल्टरनेटिभको आस्पेक्टमा हो। हामीले यहाँ कुरै गर्दाखेरि चाहिँ हामीले टुथब्रसदेखि अरू हामीले जे जे युज गरेको छौँ, मैले यो लगाइराखेको सर्टदेखि लिएर सम्पूर्ण कुराको यदि अल्टरनेटिभ छैन भने मलाई प्लास्टिकको युज गर्न मन लाग्दैन भने पनि मैले गर्नुपर्ने बाध्यता छ। त्योमा चाहिँ अल्टरनेटिभ कुराको गर्दै गर्दा त्यसको फङ्सनालिटी पनि हुनु पर्यो। त्यहीसँग चाहिँ हामीले कस्ट वाइज पनि एउटा त्यो आस्पेक्टमा पनि हामीले गर्न काम गर्नु पर्यो। हामीले चाहिँ यो नेचुरल फाइबर प्रोसेसिङमा काम गर्दै गर्दाखेरि चाहिँ हामीले जस्तै अब गभर्मेन्ट निकायदेखि अन्य संस्थासँग हामीले काम गर्न खोज्दाखेरि चाहिँ एउटा हामीले प्रब्लम फेस गरेको भने चाहिँ हामीले यसै सेक्टरमा कुनै अवेरनेसदेखि कुनै एउटा प्रोग्राम गराउँछौँ भन्दाखेरि चाहिँ एउटा सपोर्ट मिल्ने वातावरण छ। त्यससँग चाहिँ हामीले अल्टरनेटिभको लागि चाहिँ नेपालमै भएको रिसोर्स नेचुरल फाइबर, त्यो बनाना हुनसक्छ, अल्लो फाइबर हुनसक्छ, नेटल, यसलाई प्रोसेसिङ गरेर एउटा अल्टरनेटिभ चाहिँ नेपालमै उत्पादन गर्छौँ भन्ने यो रिसर्चको आस्पेक्ट चाहिँ हामी आफै मात्र होइन युनिभर्सिटीसँग सहकार्य गरेर गर्छौँ भन्ने कुरा राख्दाखेरि चाहिँ त्योमा चाहिँ सपोर्ट हुने वातावरण चाहिँ हामीले अहिले झकझगाइराख्दाखेरि चाहिँ देखेको छैनौँ। र यो कुरामा चाहिँ अब चाहिँ सरकारको प्लान के छ, अब नयाँ आर्थिक वर्ष पनि आइरहेको छ र योसँग चाहिँ हामीले सम्बन्धित अब नयाँ स्टेपहरू चाहिँ के हुन्छ, हामीले के एक्सपेक्ट गर्न सक्छौँ भन्ने कुरा नै प्रश्न हो। हस्, thank you.
हस्, thank you. अरू केही प्रश्न छ भने? I think
नमस्कार, म कुलचन्द्र सिलवाल चाहिँ रेडियो कार्यक्रम निर्माण सरकार, स्वास्थ्य सरकार र उद्यमी कार्यक्रम रेडियो कार्यक्रम चलाइरहेको छु। मिडिया स्कुलले चलाउँछ त्यो कार्यक्रम। यो नयाँ न्यू कार्यक्रम जस्तो वर्ल्ड इन्भाइरोमेन्ट डेको अवसरमा पारेर हामीले यस्ता कार्यक्रमहरू गरिरहेका हुन्छौँ प्रायः जस्तो। तर मलाई एउटा लागेको चाहिँ के भने खड्कीको सहर चाहिँ एकदम कङ्क्रिट जङ्गल जस्तो एउटा हिसाबको छ अहिले हाम्रो सहर हेर्ने हो भनेदेखि। र सहर चाहिँ व्यवस्थित कोरिडोर जुन ग्रिन बेल्ट एप्रोच भन्छौँ जुन हामी चाहिँ त्यो सडकको छेउछेउमा चाहिँ अब ठेक्का लाउँदाखेरि नै होस् अथवा त्यो जसले सम्बन्धित निकायले लिएको छ त्यहीले चाहिँ उहाँहरूले चाहिँ त्यो सडकमा चाहिँ जुन रुख रोप्ने काम भयो भनेदेखि धेरै राम्रो हुन्थ्यो होला होइन। त्यो किसिमको चाहिँ एउटा खालको चाहिँ म्यान्डेटोरी अथवा कुनै के भनौँ न स्थानीय स्तरदेखि प्रदेश र केन्द्रसम्म चाहिँ एउटा खालको चाहिँ एउटा सिस्टम लोकल लेभलसम्मको लागि एउटा त्यो बनाइदिनु भयो भने चाहिँ हामीलाई राम्रो हुन्थ्यो कि मलाई चाहिँ लागेको है। मैले आफ्नो एउटा चाहिँ किन भन्दाखेरि हजुर त्यसमा चाहिँ अब इन्जिनियर सरहरूले अब त्यो किसिमको एउटा चाहिँ आफ्नो ग्रिन बेल्ट एप्रोच भन्ने त त्यो खालको कार्यक्रम पनि ठाउँ ठाउँमा गरि नै रहनु भएको छ होइन उहाँहरूले त्यो।
हस् हस्, धन्यवाद।
तर त्यो किसिमबाट गर्दाखेरि सहरमा पनि चाहिँ एउटा चाहिँ त्यो भइदियो भने राम्रो हुन्थ्यो भन्ने मेरो भन्ने।
हजुर, हस् हस्, धन्यवाद।
हस्, thank you.
अब यो हाम्रो फेसबुक लाइभ पनि यो प्रोग्राम चलिरहेको र लाइभमा अघि मैले हेर्ने बेलामा चाहिँ लगभग लगभग 2600-2700 जनाले चाहिँ हेरिराख्नुपर्छ। त्यसबाट पनि उहाँहरूको पनि केही गुनासोहरू रहेको छ। ल सरको लास्ट, हजुर एकदमै छोटोमा सर, एक लाइनमा परिचय, प्रश्न मात्रै।
प्रश्न मात्रै। मेरो नाम राम आचार्य, सबैलाई नमस्कार, सन्ध्याकालीन अभिवादन। अब यो सबै भएपछि अनि कुरा निस्कने, कुरा सोधौँ सोधौँ हुन्छ, प्रश्न मात्रै राख्छु छोटो। हामीले चाहिँ एउटा मैले चाहिँ मेरो अवलोकनमा चाहिँ हामी केमा धेरै चुकेको छौँ भने चेतनामूलक कार्यक्रमहरूमा चुकेको छौँ होइन। वातावरण मन्त्रालयले कमसेकम जस्तै बसबाट फोहोर फ्याँक्नेलाई कसरी कम नियन्त्रण गर्ने त भन्दा त एउटा सजिलो उपाय होला कि त्यहाँ चाहिँ त्यो डस्टबिन राखिदिने, अनि बस चल्नुभन्दा अगाडि गएर त्यो चाहिँ चालकले अथवा सहचालकले त्यसले भनिदिने होइन, त्यस्तो खालको एउटा उदाहरण। त्यस्ता किसिमका चेतनामूलक कार्यक्रम वातावरण मन्त्रालयले के गरेको छ त होइन? यो त हरेक सेक्टरमा, अहिले मैले प्लास्टिक मात्रै नभने हरेक चिजमा हामीले चाहिँ त्यो चेतनामूलक कार्यक्रम त्यो त फेरि निरन्तर रूपमा चलिरहनुपर्छ। एउटा जेनेरेसन त अर्को जेनेरेसन आउँछ होइन, अर्को पुस्तालाई पनि त्यसरी सिकाउँदै जानुपर्ने हुन्छ। त्यस सम्बन्धमा केही सोचाइ छ मन्त्रालयमा? धन्यवाद।
अब हाम्रो फेसबुकमा आएको प्रश्नहरू चाहिँ राखिदिनुलाई मैले रोशनजीलाई।
फेरि पनि नमस्ते, म रोशन, म चाहिँ यो इन्भाइरोमेन्ट एन्ड क्लाइमेट चेन्ज कमिटीको एक्जिक्युटिभ मेम्बर पनि हो। हामीलाई आज अनलाइनबाट पनि यो प्रोग्राम थुप्रैले हेरिराख्नु भएको छ। यहाँ मेनली चाहिँ तिनवटा प्रश्न छ अनलाइनबाट चाहिँ। पहिलो प्रश्न चाहिँ हरिश बोहराजीले राख्नुभएको छ, how LULC and haphazard urbanization alter the hydrological cycle in the context of Kathmandu Valley Nepal भनेर राख्नु भएको छ। र त्यससँगै अर्को प्रश्न चाहिँ अनिस घिमिरेजीको छ, त्यसको चाहिँ what are the potential strategies for effectively implementing waste segregation in municipalities throughout Nepal भनेर भन्नुभएको छ। अनि त्यसको पनि यो यसको सक्सेसफुल इम्प्लिमेन्टेसनको लागि चाहिँ मेनली के च्यालेन्जेसहरू छ त भनेर पनि राख्नु भएको छ। र त्यससँगै अन्तिम प्रश्न चाहिँ देवेन्द्र झाजीको छ, त्यसको चाहिँ जस्तै नेपालको चाहिँ वाटर बडिज मेनली बागमती रिभरको चाहिँ त्यो वाटर क्वालिटी इम्प्रुभ गर्नको लागि चाहिँ हामीले के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ। र इन्ट्रेस्टिङ कुरा चाहिँ when we get take bath at Bagmati river, हामीले बागमतीको नदीमा कहिले नुहाउनु पाउने भनेर राख्नु भएको छ। यति नै हो, धन्यवाद।
हस्, धन्यवाद। मैले यो माइक चाहिँ कोबाट सुरु गरौँ?
यता अर्को थियो त म। ओके, म एकदमै छोटकरीमा सूत्र वाक्य प्रयोग गर्ने कोसिस गर्छु। र यो सबैभन्दा पहिलो चाहिँ हाम्रो स्ट्रक्चरल एसोसिएसनका रूपेन्द्र सरले जुन भन्नुभएको थियो, सम्भवतः यहाँले बडो महत्त्वको प्रश्न उठाउनुभयो। र म अलिकति तनहुँ हाइड्रो पावर प्रोजेक्टमा एसोसिएटेड पनि छु र त्यहाँ तपाईँको एडिबीको युरोपियन डेभलपमेन्ट ब्याङ्कको लोनमा गर्दाखेरि पनि त्यहाँ तपाईँको कन्स्ट्रक्सन वर्करहरूलाई यो कन्स्ट्रक्सन गर्दा लाउने बुट, सेफ्टी ज्याकेट, हेलमेट आदिको कुरा होइन, त्यहाँ पनि गाह्रो छ भनेदेखि हाम्रो यहाँले जुन हाम्रो चाहिँ लोकल कन्ट्र्याक्टरले तपाईँको गराउँछ त्यहाँ प्लास्टिक लाउनु एकदम स्वाभाविक हो। यसमा हामीले धेरै काम गर्नुपर्छ, मैले यो भने। र यहाँले जुन भन्नुभयो पोल्युसनको कुरा, यो सिमेन्ट क्लिनमा तपाईँको प्लास्टिक बालेपछि त पोल्युसन, एयर पोल्युसन होला भन्ने कुरा, तर यसको चाहिँ के छ भने यो सिमेन्ट क्लिनमा त्यसको टेम्परेचर चाहिँ 900 डिग्री सेन्टिग्रेडभन्दा माथि हुन्छ। त्यो भनेको त्यहाँ कम्प्लिट कम्बस्चन हुन्छ। यदि कम्प्लिट कम्बस्चन भएन, हामीले तपाईँको यहाँ बाहिर बाल्दाखेरि आफैले आगो लाएर बाल्दा तपाईँको कम्प्लिट कम्बस्चन नहुँदाखेरि चाहिँ त्यो पोल्युसन तपाईँको निक्लिन्छ, तपाईँको टक्सिक हाजार्डस तपाईँको चिज निक्लिन्छ, त्यसमा डाइअक्सिनहरू निक्लिन्छ। तर तपाईँको कम्प्लिट कम्बस्चन भयो भने चाहिँ त्यो निक्लिँदैन। यो चाहिँ इन्टरनेसनल्ली प्रुभन तपाईँको टेक्नोलोजी हो यसमा। र हाम्रो उहाँ हाम्रो डोको रिसाइक्लिङको हाम्रो सरले जुन कुरा भन्नुभयो, यसमा एउटा कुरा मैले के राखेँ भने हुवासिम सिमेन्ट फ्याक्ट्री जो अहिले धादिङमा तपाईँको केही वर्ष अगाडि खुलेको छ, त्यसले उद्योग मन्त्रालयसँग अनुमति लिँदा 15% कोल चाहिँ अल्टरनेटिभ फ्युलको रूपमा यो अघि मैले भनेको टायर अथवा प्लास्टिक अथवा अरू काठ र अरू मटेरियल चाहिँ तपाईँको गर्ने, त्यसले चाहिँ तपाईँको भनेर अनुमति लिएको अवस्था छ। त्यो भएको हुनाले यो विषयमा नीति केही अगाडि बढेको तपाईँको कुरा छ। त्यो तपाईँले भनेको एउटा सही कुरा हो। शिवम सिमेन्टको पनि 22-25 टन तपाईँको प्लास्टिक त्यहाँ छ, त्यहाँ जनताले बाल्न दिएनन्, जनताले। ठिक छ, त्यो अहिले म्याडमले भन्नु होला पोलिसीको बारेमा। मैले सुनेको, मैले तपाईँको यो भएको हुनाले यो 15% वाला कुरा मैले भनेँ त्यसको। अब अर्को कङ्क्रिट जङ्गलको तपाईँको कुरा जुन कुरा आयो र अर्बन प्लानिङको जुन कुरा आयो, तपाईँको यो एकदम सही कुरा यहाँले उठाउनु भयो। हाम्रोमा अहिले जुन नयाँ तपाईँको सहर बनिरहेको छ, त्यहाँ तपाईँको चाहिँ नि प्लानिङको हिसाब किताबमा, इन्जिनियरिङको हिसाब किताबमा भनेको छैन। हाम्रो खेतकै पुरानो आलीलाई 3 फिटको बाटो हामीले बनाएर तपाईँको बनाइरहेको छौँ। यसमा हामीले धेरै काम गर्न पर्नेछ, मैले यो राखेँ। र अर्को कुरा हाइड्रोलोजिकल साइकल, यो वाटर बडीको तपाईँले जुन कुरा गर्नुभयो, अब पक्कै पनि तपाईँको कङ्क्रिटको हाम्रो तपाईँको घर बनेपछि र हाम्रो पर्कुलेसन रेट तपाईँको चाहिँ नि त्यो डिस्ट्रोय भइसकेपछि त्यो पहिलाको नेचुरल तपाईँको जुन पाथ थियो त्यो डिस्टर्ब भएपछि तपाईँको पक्कै पनि हाइड्रोलोजिकल साइकल चेन्ज हुन्छ। यसमा पनि हामीले तपाईँको चाहिँ धेरै कम मात्रै काम गरेका छौँ। त्यही कारणले गर्दा ठिमी लगायत हाम्रो धेरै ठाउँमा, यहीँ कुपन्डोल लगायत धेरै ठाउँमा बाढी आउँछ, यो त्यही कारणले गर्दाखेरि भएको हो। त्यसमा पनि हामीले धेरै काम गर्न बाँकी छ। र अन्तिममा यो तपाईँले जुन बागमतीको कुरा उठाउनु भयो, यसमा पनि हामीले सम्भवतः नेपाल इन्जिनियर्स एसोसिएसनलाई म अर्को एउटा सत्र चलाउनको लागि म अनुरोध गर्छु र यसमा धेरै कुरा हामीले गर्नुपर्नेछ। Thank you. मैले यति राखेँ।
रेस्पोन्स गरौँ। हस् हस्, धेरै कुरा सरले भनिसक्नु भएको छ है। जुन इँटा भट्टाको कुरामा चाहिँ काठमाडौँ र बाहिरको कुरामा यस अफकोर्स पोल्युसन त एयर पोल्युसनको त नो बाउन्ड्री छ होइन। नेपालमा र विशेष गरेर काठमाडौँमा आउने एयर पोल्युसनहरू यो ड्राई सिजनमा चाहिँ इन्डियाबाट पनि आउने कारणले र फरेस्ट फायरको कारणले, त्यसपछि भेहिकलहरूको कारणले हुने र यो बाउल जस्तो हुने, हावा नलाग्दासम्म र पानी नपर्दासम्म बाहिर नजाने कारणले गर्दाखेरि एकदमै एयर पोल्युसनको अवस्था भयावह हो। तर काठमाडौँबाट बाहिर किन सारियो भन्ने सन्दर्भमा चाहिँ is population density के, यहाँ काठमाडौँमा बस्ने पपुलेसन र बाहिरको अरू सहरको पपुलेसनको डेन्सिटी चाहिँ कम छ। त्यसले गर्दा धेरै मानिसलाई असर गर्नभन्दा कम मानिसलाई असर गरोस् भन्ने कुरा भयो एउटा हिसाबले त्यो भयो भने। अर्को कुरा चाहिँ जस्तो आएकोमा चाहिँ पक्कै पनि एउटा स्ट्यान्डर्ड छ, उद्योग मन्त्रालयले दिँदाखेरि उसले चाहिँ टेक्नोलोजीहरू, नयाँ टेक्नोलोजी, त्यसमा प्रयोग गर्ने फ्युलहरू होइन, त्यो प्रयोग गरेको कारणले यो सहरमा चाहिँ त्यो स्ट्यान्डर्ड मिट गरेको कारणले दिएको हुनसक्छ। एक्चुअल कुरा चाहिँ हामीलाई आएको छैन। जस्तो यदि त्यो त्यहाँको लोकल पिपुलहरूलाई यसले असर गरेको छ भने तपाईँहरूले चाहिँ एउटा निवेदन वन मन्त्रालयमा दिनुभयो भने हामीले मोनिटरिङ गरेर एक्चुअल के भएको हो भन्ने कुरामा चाहिँ हेरेर मात्रै त्यसलाई एक्सन लिने अथवा गो अहेड भन्न सक्छौँ हामीले। अहिले मैले त्यो भन्न चाहेँ। अर्को अल्टरनेटिभ रिसर्चको लागि, जस्तो इनोभेसनको लागि, के को लागि त मैले अहिले जोड्न चाहेँ कि त्यो चाहिँ स्टार्टअप नै हो। अहिले नेपालको सन्दर्भमा राम्रो बजेट पनि छुट्याएको छ, गत साल पनि थियो, यसपटक पनि छ। हामी उद्योग मन्त्रालय मार्फतै त्यसलाई चाहिँ कलेक्टिभली एउटै इन्स्टिट्युसन मार्फत अगाडि बढ्नको लागि।
अनि जहाँ अर्बन एरियामा कङ्क्रिट छ, हाम्रो डिजाइनै छैन होइन, कति कति फिटको बाटो बनाउने भन्ने छैन, इन्डिभिजुअललाई घडेरी बेचेको छ, त्यो 4 फिटको बाटोलाई 8 फिट, 8 फिटकोलाई 16 फिट गर्दै होइन कम्पाउन्ड साँगुरो गर्ने, त्यहाँ चाहिँ गाडी गुडाउने अवस्था यस्तो सिर्जना छ। गभर्मेन्टले ल्याउने पोलिसीमै त्यो किसिमको नभए पछाडि चाहिँ अहिले हामीले चाहेर होइन त्यो हुन सक्ने सम्भावना भएन। जहाँसम्म चेतनाको लागि सडकमा सरी बसमा टु सिम्पल, तर अहिले मलाई लाग्छ कि अहिले सबै बसहरूमा पनि त्यस्तो हुन्छ जस्तै लाग्छ जहाँसम्म म पब्लिक भेहिकल चढेको छु। तर फेरि काठमाडौँको पपुलेसन अनि त्यसपछि बसहरूमा चाहिँ ओभर क्राउडको कारणले गर्दाखेरि त्यसलाई प्रयोग नगरिरहेको हुनुपर्छ र यसले चाहिँ एकदम इन्डिभिजुअल रूपमा नै सेन्सिटिभ हुनुपर्छ कि उहाँले भने जस्तै मेरो पनि बानी, मैले चक्लेट खाएको छु के भने म ब्यागमा राख्छु, मेरो बच्चाहरू पनि राख्छ। हरेक मान्छेले यो हिसाबले सोचिदियो भने त्यो डस्टबिन राख्नै पर्दैन होइन। अर्को कुरा अनलाइनको क्वेसनमा चाहिँ जुन अर्बन हाइड्रोलोजी र बेसिकली यो काठमाडौँ उपत्यकाका सहर, काठमाडौँ उपत्यका जति राम्रो ब्युटिफुल सहर, यस्तो खोलाहरू वरिपरि ग्रिनरी होइन संसारमा कमै होला, तर यहाँको वाटर क्वालिटी किन यस्तो बनायौँ भनेपछि त हामीले टोइलेटलाई लगेर त्यहाँ मिसायौँ कि हामीसँग प्लानिङै नभएको कारणले। अब यसको अल्टरनेटिभ के भने त्यसलाई स्टप गर्ने नम्बर 1, हरेकले आफ्नो घरमा, हरेक इन्डिभिजुअल घरमा, इन्डस्ट्रिजहरूमा, पब्लिक इन्स्टिट्युसनहरूले चाहिँ त्यो छुट्टै किसिमको चाहिँ राख्नु पर्यो अथवा ट्रिटमेन्ट प्लान गरेपछि त्यो सेफ छ, अक्वाटिक बायोडाइभर्सिटीले हार्म गर्दैन भन्ने किसिमको ट्रिटमेन्ट प्लान राखेर त्योबाट आउनेलाई मात्रै रिलिज गर्नु पर्यो, यो गर्नु पर्यो एउटा भने। अर्को कुरा म सँगसँगै जोड्न चाहेँ, अहिले बागमती सभ्यतामा चाहिँ ठुलो धेरै वर्षदेखि धेरै पैसा खर्च भइरहेको सन्दर्भ छ होइन। यसमै एउटा धाप ड्याम भनेर अलरेडी कन्स्ट्रक्टेड शिवपुरीमा देख्नुहुन्छ र अर्को चाहिँ तपाईँको एडिबीको लोनमा अर्को प्रोजेक्ट फेरि त्यो पनि अन्डर प्रोसेसमै छ त्यो कन्स्ट्रक्सन गर्ने। अहिले बनाइरहेको धाप ड्याम जुन एक्जिस्टिङ छ, तपाईँहरू शिवपुरीमा जानुभयो भने देख्न सक्नुहुन्छ, त्यो रेन वाटरलाई ट्याप गरेर यो बागमतीमा रिलिज गर्ने भन्ने छ। हालाकि त्यसले चाहिँ वर्षभरिमै 18-19 दिन मात्रै गर्छ, जुन चाहिँ तपाईँको भनौँ न हिस्टोरिकल इभेन्टहरू अथवा धार्मिक इभेन्टहरूमा मात्रै रिलिज गर्ने भन्ने त्यसको छ भने अर्को चाहिँ 65 हेक्टरमा ठुलो ड्याम बनाएर त्यसले चाहिँ हरेक दिन चाहिँ वाटर रिलिज गर्ने, के को लागि भन्दाखेरि बागमती सफाइको लागि भन्ने प्रोजेक्ट पनि छ, जुन नेपाल सरकारले एडिबीसँग एग्रिमेन्ट गरेर अगाडि बढिसकेको सन्दर्भ छ। त्यो कति उपयुक्त, त्यसले भोलिको सिनारियोमा के गर्छ भन्ने कुरा त्यो रिजल्ट नआइकन मैले भन्न सक्ने अवस्था भएन। मैले जस्ट एज अ गभर्मेन्टको रिप्रेजेन्टेटिभ मैले यहाँहरूलाई चाहिँ हाइलाइट गर्न चाहेँ। हामीले चाहिँ प्रदूषण गरेर त्यसलाई सफाइ गर्नुभन्दा, जस्तो रोग लागेर त्यसको निदान गर्नुभन्दा अगाडि नै हामी रोगै लाग्न नदिने वातावरण बनाउनु पर्छ। अहिलेसम्म जुन त्यहाँ रिलिज भएकोलाई त्यसलाई अब अरू नै व्यवस्थापन गरेर त्यहाँ नपठाउने व्यवस्था गर्नुपर्छ भने अर्को जुन गभर्मेन्टले लिएको बागमती सफाइ अभियानमा चाहिँ हातेमालो गर्नुपर्छ। Each and every individual, each and every organization, each and every government, त्यति नै भन्न चाहन्छु। Thank you.
हस् हस्, धन्यवाद। प्रदीप सरले एउटा रेस्पोन्स।
वेस्ट सेग्रिगेसनको कुरा गर्दाखेरि मैले चाहिँ के भन्नुपर्छ नि, वेस्टलाई चाहिँ भोल्युम बेस चाहिँ चार्ज गर्नुपर्छ प्रत्येक हाउस होल्डमा होइन। अनि अर्को चाहिँ के भने म्युनिसिपालिटीले कलेक्सन पनि सेपरेट गर्नुपर्छ कि। अहिले जुन चाहिँ इन्टिग्रेटेड एप्रोच छ, हामीले सबै फोहोर चाहिँ नगरपालिकाले उठाउनुपर्छ भन्ने कुरो कन्सेप्टलाई चाहिँ हटाउनु पऱ्यो। त्यो चाहिँ अब कृषिलाई कम्पोस्ट बनाउनु छ भने कृषिमा जानु पऱ्यो। अब यो प्लास्टिकहरू चाहिँ अघि इपिआर भने जस्तै जसले प्लास्टिकहरूले नगरपालिकाले उठाउने होइन कि त्यो प्लास्टिक इन्डस्ट्रीले उठाउनु लगे, उठाएर बरु पैसा तिरेर उठाएको भए सेग्रिगेसन चाहिँ सक्सेस हुन्छ। किनभने बाहिरको प्र्याक्टिस त्यही हो। जस्तै एक दिन पुरै क्यान मात्र कलेक्सन गर्छ भने त्यो क्यानको फ्याक्ट्रीले नै कलेक्सन गर्ने हो, हामीले नगरपालिकाले गर्ने होइन कि। बोतल एक दिन कलेक्सन गर्नु भने हप्तामा एक दिन बोतल कलेक्सन गरौँ, हप्तामा एक दिन चाहिँ can collection गर्ने र एक दिन प्लास्टिक मात्र कलेक्सन गर्ने गऱ्यो भने त्यसरी चाहिँ गर्ने। अनि 4 दिन चाहिँ हाम्रो अरू वेस्ट लगेर सिधै ल्यान्डफिलमा लाने गऱ्यो भने ल्यान्डफिललाई पनि राम्रो हुन्छ। ल्यान्डफिलमा किन 4 दिन मात्र आउँछ। अहिले त हामीले 24/7 भन्छ नि अहिले त होइन, 365 दिनै हामी ल्यान्डफिलमा लानेछौँ। त्यहाँको मान्छेले दुर्गन्ध सहनुपर्छ सबै कुराहरू, तर हप्तामा 4 दिन मात्र गर्ने खालको कन्सेप्ट ल्यायो भने सेग्रिगेसन सफल हुन्छ होइन। अर्को मैले यो बागमतीको कुरा गर्दाखेरि एउटा यो प्रोफेसर हाम्रो डाक्टर आदित्य अपान भन्ने मेरो सिङ्गापुरको प्रोफेसरले तिमीहरूको सहरमा सहर हो त तिमीहरूको भन्छ कि मैले मलाई, किनभने त सहर हुनलाई आकाशमा चरा र खोलामा माछा हुनुपर्छ, यो दुईवटा इन्डिकेटर हो। त्यसपछि हामी स्विमिङ गर्न मिल्छ भने हाम्रो सहर बन्यो भन्छ कि, त्यति मात्र भन्न चाहेँ।
हस्, धन्यवाद। I think सबै क्वेसनहरू चाहिँ कभर भयो। म लास्टमा चाहिँ प्यानल डिस्कसनको अन्त्यमा सबै प्यानलिस्टमा एक एक वाक्यमा मात्रै यहाँहरूले चाहिँ प्लास्टिक पल्युसन रिड्युस गर्नलाई चाहिँ के भइदियो हुन्थ्यो जस्तो लाग्छ, एक एक लाइनमा राखिदिनलाई चाहिँ मैले अनुरोध गरेँ। मैले यहाँ लोकेश सरबाटै गरेँ।
सर्वप्रथम त हामीले आफैबाट चाहिँ बिहेभियर चेन्ज गरेर मिनिमाइजेसन नै गर्नुपर्छ।
प्लास्टिकलाई चाहिँ एज अ रिसोर्सको रूपमा पनि युटिलाइज गर्न जान्नुपर्छ।
ओके, म चाहिँ के भन्छु भने यो जति पनि हामी स्टेक होल्डर छौँ त्यसको चाहिँ कार्यसूचीको एक नम्बर बुँदामा विथ हाई प्रायोरिटी यो विषय हुनु पर्यो। Thank you.
मेरो चाहिँ प्लास्टिक पोल्युसन कम गर्नलाई सिङ्गल युज प्लास्टिकलाई चाहिँ सकभर अभोइड गर्नुपर्छ। यदि गर्नै पर्ने भए पनि त्यो प्लास्टिकलाई कलेक्सन गरेर त्यसलाई रियुज गर्ने चाहिँ व्यवस्था गर्नुपर्छ। Thank you.
मेरो पनि म्यामको जस्तै हो, सकिन्छ प्रयोग नगर्ने, सकिँदैन भने रियुज र रिसाइकल गर्ने।
हस्, धन्यवाद। यति भन्दै मैले हाम्रो प्यानल डिस्कसन चाहिँ अन्त्य भएको। हस्, धन्यवाद।
आजको यो कार्यक्रम चाहिँ नेपाल इन्जिनियरिङ एसोसिएसन अन्तर्गत क्लाइमेट चेन्ज एन्ड इन्भाइरोमेन्ट कमिटीले वर्ल्ड इन्भाइरोमेन्ट डेको रूपमा चाहिँ आज गरेको कार्यक्रम चाहिँ निकै नै इन्साइटफुल डिस्कसन रह्यो भन्ने हाम्रो बुझाइ छ र यो कार्यक्रम चाहिँ निकै नै सफल भयो पनि भन्ने हाम्रो बुझाइ छ। र एउटा सम्पूर्ण प्यानलिस्टहरूलाई चाहिँ हामीले के पनि जानकारी गराउन चाहन्छौँ भन्दाखेरि चाहिँ हाम्रो नेपाल इन्जिनियरिङ एसोसिएसनको अडियन्सको स्ट्रेन्थ भनेको फिजिकल मात्र नभइकन चाहिँ हाम्रो चाहिँ फेसबुक लाइभ पनि, अब नेपाल इन्जिनियरिङ एसोसिएसनको चाहिँ अफिसियल फेसबुक पेज चाहिँ फलोवरहरू चाहिँ हाम्रो 51,000 हाराहारी छ र हाम्रो विजय दाईले पनि मेन्सन गरे अनुसार अहिले चाहिँ लगभग 3,000हरूले चाहिँ भ्यू गरिसक्नु भएको छ। यो चाहिँ कन्टिन्युली नै जान्छ। र अर्को कुरा चाहिँ अब एउटा चाहिँ हामीले डिस्कसन गर्दै गर्दाखेरि चाहिँ एउटा बुझेको कुरा भनेको चाहिँ अब प्लास्टिक भनेको एउटा अनडिनाएबल ट्रुथ चाहिँ के छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ एउटा नेसेसरी इभिलको रूपमा पनि लिन सकिन्छ। नेसेसरी किन त भन्दा अब लाइट वेट हुन्छ, भर्सेटाइल छ, चिप छ है। अब यसलाई चाहिँ अब इभिलको रूपमा चाहिँ किन लिन सकिन्छ भन्दा पल्युसन, अब यता जस हाम्रो प्यानल डिस्कसनबाट आएअनुसार नै एउटा पल्युसन, माइक्रोप्लास्टिक, यता क्लाइमेटतिर इम्प्याक्ट गर्ने भन्ने हिसाबले पनि कुराहरू चाहिँ आइरहेको छ। र अर्को कुरा चाहिँ अब यसलाई चाहिँ मिटिगेटिङ मेजर्सको रूपमा चाहिँ अब हामीले लिँदै गर्दाखेरि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ एउटा सिङ्गल युज प्लास्टिकहरूलाई चाहिँ अलिकति हामी नेपाल इन्जिनियरिङ एसोसिएसनमा नि अलिकति कम युज गर्छौँ। र अर्को चाहिँ एउटा नेपाल इन्जिनियर्स एसोसिएसनले गरिरहेको भनेको आजको एउटा कार्यक्रम पनि एउटा पब्लिक अवेरनेसको एउटा एक्जाम्पलको रूपमा पनि हामीले लिन सकिन्छ।
Ending plastic pollution, sustainable design, inspiring action beyond the plastic, यो टपिक्समा जुन हामीले आज बहस गऱ्यौँ, यो कार्यक्रमलाई सफल बनाउन अथवा यसलाई सुरुमा एउटा कन्सेप्ट ल्याएर यो कार्यक्रम गर्न प्रेरणा गर्ने अथवा यो कार्यक्रमलाई अगाडि बढाउन सहयोग गर्ने क्लाइमेट चेन्ज इन्भाइरोमेन्ट कमिटीको साथीहरूलाई, विशेष गरी चेयरपर्सन शान्तिकला म्याम लगायत सम्पूर्ण टिमलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो यो प्रोग्राममा निमन्त्रणलाई स्वीकार गरेर गइसक्नु भएको छ मन्त्रीज्यू, मान्य मन्त्रीज्यू एन बहादुर शाही ठकुरीज्यूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उहाँको उपस्थितिले पक्कै पनि एउटा प्रेरणा र उहाँहरूले यो विषयलाई कति महत्त्व दिनुभएको छ अथवा नेपाल इन्जिनियर्स एसोसिएसनलाई यो हाम्रो कम्युनिटीलाई कति महत्त्व दिनुभएको छ भन्ने एउटा सन्देश पनि हो। त्यसले हामीलाई थप ऊर्जा प्राप्त भएको छ र उहाँको मन्तव्यको क्रममा पनि नेपाल इन्जिनियर्स एसोसिएसन अथवा इन्जिनियरिङ कम्युनिटीसँग जोडिएर मन्त्रालय पनि केही जोडिएर काम गर्ने जुन एउटा चाहिँ मन्तव्यमा जुन उहाँले एउटा वाचा गर्नुभएको छ त्योप्रति पनि हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा मधु म्याम मार्फत त्यो म सन्देश लुगाइदिन म अनुरोध गर्दछु। नेपाल इन्जिनियर एसोसिएसन तमाम इन्जिनियर आर्किटेक्ट महानुभावहरू नेपाल सरकारसँग सम्बन्धित यस्ता विषयहरूमा हामी कम्युनिटीको तर्फबाट, एसोसिएसनको तर्फबाट जुनसुकै पहल, जुनसुकै कुरामा पनि सहयोग गर्ने र साथमा रहेर काम गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। त्यस्तै गरी आज प्यानलिस्टको रूपमा रहनुहुने इन्जिनियर डाक्टर नवराज खतिवडा सर, त्यस्तै म्याम मधु घिमिरे म्याम, वन तथा वातावरण मन्त्रालय, त्यस्तै Pradeep Amatya sir, environment engineer, Lalitpur महानगरपालिका, त्यस्तै engineer Lokesh Sapkota, vice president Nepal environmental society, त्यस्तै Miss Sumana KC, environmental youth ambassador, Miss Nepal Earth 2024, त्यस्तै अत्यन्त सौहार्दपूर्ण रूपमा रोमाञ्च एक हिसाबले अत्यन्त एक्साइटिङ हिसाबले प्रोग्राम सञ्चालन गरिदिनु भयो। Engineer doctor Vijay Thapa, co chair technical committee, सम्पूर्ण सर म्याडमहरूलाई नेपाल इन्जिनियर्स एसोसिएसनको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु भने आगामी दिनमा हुने यस्ता कार्यक्रमहरूमा अथवा इन्भाइरोमेन्टसँग जोडिएका, इन्जिनियरिङ समुदायसँग जोडिएका, इन्जिनियरिङ इस्युसँग जोडिएका जुनसुकै कार्यक्रमहरूमा पनि हजुरहरूको साथ, सल्लाह, सुझाव र प्रोत्साहन, हौसला हामीलाई सधैँ चाहिरहेको छ। यो नेपाल इन्जिनियर्स एसोसिएसन तपाईँहरूसँग सधैँ अपेक्षा गरिरहेको हुन्छ। आगामी दिनमा पनि यस्तै साथ सहयोग उपलब्ध होस् भन्ने म कामना पनि गर्न चाहन्छु भने यहाँ यत्रो लामो समयसम्म धैर्यतापूर्वक यो कार्यक्रम सफल बनाउन अथवा केही कुराहरू यहाँ एक्सपर्टहरू मार्फत केही कुराहरू जान्न, सिक्न, बुझ्न र आफूले लागेका कुराहरू पनि यहाँ आफ्नो चाहिँ सेयरिङ गर्नका लागि उपस्थित भइदिनु भयो फिजिकल्ली। त्यस्तै हाम्रो फेसबुक लाइभ मार्फत भर्चुअली जोडिनुभएका सम्पूर्ण समुदायहरूमा म हार्दिक हार्दिक आभार व्यक्त गर्दै यो वास्तवमा आज कार्यक्रम सम्पूर्ण हिसाबले एकाडेमिकमा लागेको सर, रिसर्चमा लागेको, एकाडेमिकमा लागेको सर म्याडमहरू हुनुहुन्छ, त्यस्तै गरी प्रोफेसनल्ली काम गरिरहेको, त्यस्तै गरी एज एम्बेसडरको रूपमा, क्याम्पेनरको रूपमा काम गरिरहनु भएको, विभिन्न इम्प्लिमेन्टेसन एजेन्सीमा रहेर पोलिसीमा र इम्प्लिमेन्टेसन एजेन्सीमा रहेर नेपाल सरकारमा अथवा स्थानीय तहमा काम गरिरहेको सर म्याडमहरूको जुन उपस्थिति रह्यो, जुन डिस्कसन रह्यो, यसले एउटा खालको हाम्रो वास्तविकता, यो हामी इन्भाइरोमेन्टसँग जोडिएको र प्लास्टिक जुन हामीले यो चाहिँ युज अथवा रियुज गर्ने, रिसाइकल गर्ने अथवा यसमा जोडिएका पोलिसीका कुरादेखि इम्प्लिमेन्टेसन गर्ने च्यालेन्जदेखि सबै कुराहरू हामीले खुलेर बहस गऱ्यौँ। पक्कै पनि यो बहसले, यो हाम्रो आजको छलफलले केही न केही हाम्रो इन्जिनियरिङ कम्युनिटीमा केही न केही पक्कै सिकाइ भयो र यो पोलिसी लेभलमा काम गर्ने लगायत अरू सम्पूर्ण यो क्षेत्रमा काम गर्ने साथीभाइहरूका लागि, प्रोफेसनलहरूका लागि केही न केही इनपुट भयो भन्ने मैले ठानेको छु। मैले पनि व्यक्तिगत रूपमा यो विषयमा धेरै जान्ने, सुन्ने, बुझ्ने मौका पाएँ र यो आज जाने सुनेका बुझेका कुराहरूलाई हामीले आफ्नो इन्डिभिजुअल आफूले पनि यसलाई इम्प्लिमेन्ट गर्ने र आफ्ना अफिसहरू मार्फत अथवा आफ्ना इन्स्टिच्युटहरू मार्फत यसलाई प्रयोग गर्ने कुरालाई, यसलाई इम्प्लिमेन्ट गराउने कुरामा हाम्रो साथ सहयोग रह्यो भने आजको यो कार्यक्रम पूर्ण रूपमा सफल भएको हुनेछ भन्ने मैले विश्वास लिएको छु र यही यो आज यति राम्रोसँग सफलतापूर्वक कार्यक्रम सम्पन्न गर्न जुन साथ र सहयोग गरिदिनु हुने सम्पूर्णलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम आज यहीँ सम्पन्न भएको घोषणा गर्दछु। र हाम्रो नियमअनुसार लास्टमा एउटा ग्रुप फोटो हुन्छ, त्यसका लागि यहाँ उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।